सम्माननीय सदस्यहरू, सम्माननीय अध्यक्षज्यू।
माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, शून्य समयमा बोल्नका लागि नाम प्राप्त भएको छ। शून्य समयमा बोल्नका लागि एक एक मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम माननीय सदस्य गीता देवकोटा।
सम्माननीय अध्यक्षज्यू, स्वास्थ्य बिमाको नाम सुन्दा लाग्छ नागरिक सुरक्षित छन्, तर अस्पताल पुगेपछि थाहा हुन्छ कार्ड छ सेवा छैन, बिमा छ औषधि छैन, आश्वासन छ तर उपचार छैन। गगन थापाको पहलमा सुरु भएको यो कार्यक्रमलाई अहिलेको सरकारले स्वास्थ्य बिमाकै बिमा गर्नुपर्ने अवस्था पुर्यायो। कतै यसको जन्मदाताको प्रशंसा हुने डरले कार्यक्रम नै खारेज गर्न खोजिएको त होइन। बिरामी सोध्छन् बिमा गरेर के पाइयो, अस्पताल सोध्छ भुक्तानी कहिले आउँछ, तर सरकारका प्रतिवेदनमा भने सबै कुरा स्वस्थ देखिन्छ। सरकारलाई आग्रह छ, भाषण होइन उपचार देऊ, प्रचार होइन औषधि देऊ, प्रतिवेदन होइन परिणाम देऊ, लाचारी होइन लोक कल्याणकारी बनेर देखाऊ सरकार। अध्यक्षज्यू, यो जनताको जीवनसँग जोडिएको विषय भएकोले कार्यान्वयनका लागि तत्काल रुलिङ गरियोस्। धन्यवाद। जय नेपाल।
माननीय सदस्य चन्द्रबहादुर केसी।
सम्माननीय अध्यक्षज्यू, अहिले भान्सा चुलो बन्द भएका छन्, त्यसैले यो ग्यासको चरम अभाव छ र यो ग्यासको चाहिँ नि व्यवस्थापन सरकारले चाँडै गरोस् र यो सुस्ता सुकुम्बासी सदियौँदेखि यो चल्दै आएको समस्या छ। यसको समाधानको बारेमा अहिलेसम्म सरकार सुस्त देखिन्छ।
माइक छ?
त्यसैले यो सुस्ता पश्चिम नवलपरासीको सुस्ता समस्या समाधानमा सरकारको ध्यान,
माइक आएको छैन होला मान्यज्यू। आएको छ?
यो सुस्ता समस्याको समाधान, सुस्ता समस्याको यो समाधान चाहिँ सरकारले चाँडै गरोस्, यसको ध्यान आकर्षण म यहीँ गराउन चाहन्छु। सभामुख के अरे राष्ट्रिय सभाका अध्यक्ष महोदयज्यूबाट यो चाहिँ नि समाधानका लागि हो। धेरै मान्छे पीडित भएका छन्, धेरै मान्छेहरूको पिटाइ खाएका छन्, एसबिआईका मान्छेहरूले अत्यन्त दुःख दिएका छन्, त्यतापट्टि सरकारको ध्यान जाओस्। अर्को यो ग्यासको चरम अभाव छ, भान्सा चुलो चाहिँ बल्ने मौका पाओस्, भान्साहरू बन्द भएका छन्, यसको अभाव चाहिँ यथाशीघ्र सरकारले गरोस्। र अरू समस्या, अर्को यो बिमा समस्या सम्बन्धित जुन छ स्वास्थ्य बिमा, त्यो स्वास्थ्य बिमाको बारेमा पनि सरकार चाहिँ अलि गम्भीर होस्।
माननीय सदस्य जगत तिमिल्सिना।
सम्माननीय अध्यक्ष महोदय, प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ ज्युरिस्ट्सलाई स्पष्टीकरण सोध्न सरकारलाई निर्देशन दिएको विषय अत्यन्त आपत्तिजनक छ। प्रश्न ती संस्थाले किन बोले भन्ने होइन, नेपालको न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षतामाथि बोल्नुपर्ने अवस्था किन आयो भन्ने हो। न्याय र मानव अधिकार कुनै राज्यको मात्र आन्तरिक विषय होइन, विश्वव्यापी सरोकारको विषय हो। अन्तर्राष्ट्रिय मानव अधिकार संस्थालाई तर्साउने वा कठघरामा उभ्याउने प्रयासले हाम्रो लोकतन्त्र र न्याय प्रणालीको विश्वास अझ कमजोर बनाउँछ। सम्माननीय अध्यक्ष महोदय, कानुन न्याय तथा मानव अधिकार समितिको काम सरकारको बचाउ गर्नु होइन, सरकारलाई जवाबदेही बनाउनु हो। यदि समितिले सरकारलाई होइन मानव अधिकारको आवाजलाई नै प्रश्न गर्न थाल्छ भने त्यो समिति मानव अधिकारको पहरेदार रहँदैन, सरकारको ढाल बन्न पुग्छ। त्यसैले समितिको अन्तर्राष्ट्रिय संस्थालाई होइन सरकारलाई जवाबदेही बनाउने
मान्य सदस्य धर्मेन्द्र पासवान।
अध्यक्ष महोदय, मध्य प्रदेशको रौतहट जिल्लाको सदरमुकाम गौरको बोर्डरमा पहिलादेखि बाँध बाँधिएको थियो। त्यो बेला एक ताला मात्र गौरको पानीले पुर्ने गर्थ्यो, तर अहिले ठिक कहीँ 2 फिटदेखि लिएर 5 फिटसम्म बाँध हाइट गरिएको कारणले अब 2 तलेसम्म पुर्ने स्थिति छ। गौर नै अब पुरिन्छ कि जस्तो लाग्छ। यसलाई तुरन्तै सदन मार्फत तुरुन्तै सरकारलाई कारबाही अगाडि बढाउन रुलिङ होस् भनेर अनुरोध छ।
मान्य सदस्य मिना सिंह रखाल।
सम्माननीय अध्यक्ष महोदय, सरकारले सुशासन र शून्य सहिष्णुताको ठुलो गफ लगाएको छ, तर जनताले भोगिरहेको यथार्थ भने बिल्कुल फरक छ। दैलेखका विभिन्न पालिकामा बँदेलको आतंकले किसानको मकै बाली सखा भएको छ। वर्षभरि पसिना बगाएर लगाएको बाली एकै रातमा नष्ट हुँदा किसानको पीडा कसले सुन्ने? क्षतिपूर्ति कहाँ छ? रोकथाम कार्यक्रम कहाँ छन्? अर्कोतर्फ दैनिक उपभोक्ता अति आवश्यक एलपी ग्यासको अभावले उपभोक्ता घन्टौँ लाइनमा बस्न बाध्य भएका छन्। कतिपय परिवारले चुलो बाल्न नपाएर भोगै बस्नु परेको अवस्था आएको छ। बजार अनुगमन खोइ, कालो बजारी नियन्त्रण खोइ, आपूर्ति व्यवस्थापन किन प्रभावकारी हुन सकेन? सरकारको फेसबुक स्टेसनमा लेख्ने होइन, नागरिकको पीडा सम्बोधन गर्ने हो। त्यसैले दैलेखका किसानलाई तत्काल राहत क्षतिपूर्ति उपलब्ध गराउन, वन्यजन्तु नियन्त्रणका प्रभावकारी उपाय लागू गर्न तथा ग्यास आपूर्ति सहज बनाई कालो बजारीमाथि कडा कारबाही गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य रञ्जित कर्ण। आछ
सम्मान्य अध्यक्ष महोदय, नेपालको पहिलो प्लान सिटी सप्तरी जिल्लाको राजविराज जोड्ने तीनवटा मुख्य सडक रूपनी टु राजविराज, छिमस्टा टु राजविराज र भारदह हनुमान नगरपालिका हुँदै राजविराज जोड्ने सडक एउटा निर्माण व्यवसायीले समयमै काम गर्न नसकेपछि त्यसलाई तोडियो र दुईटा चाहिँ ठेक्का लगाइयो। तर राजविराज भारदह जोड्ने मुख्य सडक चाहिँ कुनै ठेक्काको प्रक्रिया अगाडि बढेको छैन, कुनै बजेट राखिएको छैन। के कारणले बजेट राखिएन? म सम्मान्य सभामुख मार्फत सम्बन्धित मन्त्रीलाई ध्यान जाओस् र म आग्रह गर्न चाहन्छु त्यो सडक चाँडै निर्माणको लागि पहल होस्। धन्यवाद।
मान्य सदस्य रेखा कुमारी झा।
सामान्य अध्यक्षज्यू, सुनसरीको देवानगञ्जमा, सिराहाको गोल बजारमा पनि गोली चलाउनु पर्ने केही अवस्था थिएन, तर गोली चलाइयो। निर्दोष युवाहरूलाई ज्यान गुमायो। प्रदेशको जनता जुन बेला अधिकारको लागि आन्दोलित भए, आजसम्मको प्रत्येक आन्दोलनमा सरकारले टाउको र छातीमा गोली हान्यो। आमा बुबा परिवार छोरा गुमाए। सरकारले शहीद घोषणा गरी घाउ देखावटी मलहमपट्टि लगाइए। त्यहाँका जनता र पीडितको आफन्त भन्छ कि वर्दीमा लगाएको प्रहरीले गोली चलायो, हत्या गर्यो। म सरकारसँग प्रश्न गर्न चाहन्छु, यो देश नेपाल प्रहरी सरकारभन्दा ठुलो हो? र यदि सरकारभन्दा ठुलो होइन भने गृहमन्त्री र प्रधानमन्त्रीको आदेशमा गोली हानेको हो भन्ने हामीले बुझ्नु पर्छ। यो घटनाको सत्य तथ्य छानबिन गर्न म सामान्य सभामुख मार्फत यो सरकारलाई ध्यान आकर्षण गराउँछु। हस् त, धन्यवाद।
मान्य सदस्यहरू, यो ग समूह पर्यो होइन, नयाँ, त्यो भएर सबै चाहिँ यहाँ ग यो बोल्दाखेरि चाहिँ यहाँ चाहिँ सम्बोधन चाहिँ सभामुख होइन, अध्यक्ष गर्नु होला है। नयाँ भएको हुनाले मैले त्यो अनुरोध गरेँ। यहाँ चाहिँ सभामुख होइन, सभामुख प्रतिनिधि सभामा हुनुहुन्छ सम्माननीय, यहाँ अध्यक्ष भन्ने नै हुन्छ, यहाँ पदै छैन क्या सभामुखको। त्यो भएर कसलाई सम्बोधन गर्नुभयो भन्ने कुरा अन्यल हुन्छ। मैले यति जानकारी मात्रै गराएको मान्यज्यूहरूलाई, गल्ती नै त नभनौँ, तर पनि यसलाई सचेत हुनुहोला। मान्य सदस्य रोशनी मेचे,
सम्माननीय अध्यक्ष महोदय, देशको आम नागरिकका म यो सदनमा यो देशको आम नागरिकको तीनवटा प्रमुख आधारभूत समस्याप्रति आज यस सदन र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 2060 रुपियाँ तिर्दा पनि रित्तो सिलिन्डर कुरेर बस्नुपर्ने एउटा ग्यासको हाहाकार छ। स्वास्थ्य बिमाको भुक्तानी रोकिँदा अस्पतालमा औषधि नपाएर असहाय नागरिक महँगो निजी क्लिनिकमा धाउन बाध्य छन्। अर्कोतिर वैदेशिक रोजगारमा जाने युवाहरू सरकारले रोजगारी दिने त होइन, सरकारले रोजगारी दिने छाँटकाँट त कहीँबाट पनि देखिएन। त्यसले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारमा जाने युवाहरू चाहिँ राहदानीकै लागि चाहिँ रातभरि भोकभोकै सडकमा लामबद्ध हुने विवश छन्, जसको कारणले गर्दा वैदेशिक रोजगारी पाउने पनि गुम्ने अवस्थामा पुगेको छ। खाना पकाउने ग्यास, स्वास्थ्य उपचार र राहदानी यी नागरिकका अति आवश्यक आधारभूत अधिकारहरू हुन्। त्यसैले गर्दाखेरि ग्यासको कृत्रिम अभाव र कालोबजारी।
मान्य सदस्य वासुदेव घिमिरे,
सम्माननीय अध्यक्षज्यू, सुनसरी, सिराहा लगायतका तराईका जिल्लाहरूमा भएको धार्मिक दङ्गा हामी सबै मिलेर राष्ट्रिय सहमतिको आधारमा सबै लगाएर शान्त त भयो, तर त्यसको छानबिनको लागि गृह मन्त्रालयबाट जो चाहिँ कार्यदल गठन गरेको छ त्यो दुधको साँची बिरालो भएन र। त्यसैले म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकार गृह मन्त्रालय गृहमन्त्रीजीलाई रुलिङ गर्नुको लागि आग्रह गर्न चाहन्छु, निष्पक्ष छानबिन आयोग गठन होस् र ताकि भोलिका दिनहरूमा मुलुकमा त्यस्तो दङ्गा, त्यस्तो झडप र त्यस्तो दुःखद घटना नहोस् भन्नका लागि सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सम्झना देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, गोर्खा जिल्लामा बाढी पहिरोले धेरै ठुलो क्षति बनाएको छ। गोर्खा नगरपालिका वार्ड नम्बर 9 लक्ष्मी बजार र 3 माने सडक खण्डमा सडकसहित एउटा घर ढिक्कै 50 मिटर तल पुरिएको छ र सामान्य परिवारको त्यो घर चाहिँ क्षति हुँदा एउटा 6 जनाको परिवार अहिले बिल्ली पाठमा छ। त्यस्तै आज रातिको अविरल वर्षाको कारण आबुखरेनी गोर्खा सडक खण्डको 12 किलोको नजिकै रहेको गोरखकाली फ्युल सेन्टर बिहान करिब 6 बजेको आसपासमा पेट्रोल पम्प माथिको डाँडै पहिरेर जाँदा पेट्रोल पम्पका डिस्पेन्सर लगायत सम्पूर्ण संरचना पुरिएको र 5वटा स्कुटर र मोटरसाइकल पनि पुरिएकोले स्थानीयले बिहान उद्धार गरेका छन्। यसको रोकथामको लागि म सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै आज राति नै पालमटार नगरपालिका 1 कोलकाटे भन्ने ठाउँमा अविरल वर्षाको कारण पहिरो घरभित्र पस्दा स्थानीय बाबुराम थापाको भूकम्प पछिको घर पुनः क्षति भएको छ। म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, यो स्वयं गृहमन्त्रीको पनि।
मान्य सदस्य सुनिल बहादुर थापा।
सम्माननीय अध्यक्ष महोदय, डिडिसीले उपभोक्ताहरूसँग दुध किन्दाखेरि त्यही पैसा लिन्छ, उधारोमा दिँदैन। तर आज डिडिसीले देशभर किसानबाट दुध उधारोमा लिइरहेको छ र यसैको सन्दर्भमा धनकुटामा पनि सयौँ किसानहरूलाई पैसा करोडौँ रुपियाँ अहिलेसम्म भुक्तानी नगरेको हुनाले सम्माननीय अध्यक्ष महोदय मार्फत सम्बन्धित मन्त्रीलाई यथाशीघ्र किसानहरूको ऋण या भने त्यो पैसा चुक्ता गर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सोमनाथ पोर्तेल।
सम्माननीय अध्यक्ष महोदय, दिपा नेपालीको नेतृत्वमा 110 दिनदेखि माइतीघर मण्डलामा सरकार कोठा खाली छ भन्ने नारा राखेर सत्याग्रह गरिरहनु भएको छ। उहाँले नयाँ कुरा केही गर्नुभएको छैन। हाम्रो संविधानको धारा 24 को प्रभावकारी कार्यान्वयन होस् भन्ने उहाँको माग छ। आधुनिक र लोकतान्त्रिक मुलुकमा को राजधानीमा कथित जातका आधारमा कोठा भाडा नपाउने स्थिति यो हामी सबैका लागि लज्जाको विषय हो। अझ लज्जास्पद विषय त के छ भने 110 दिनदेखि आन्दोलन गरिरहँदा पनि सरकार त्यो समस्या समाधान गर्न कुनै पहलकदमी गर्दैन, कानमा तेल लाएर सरकार बसिरहेको छ। गृहमन्त्रीज्यू यहीँ बसिराख्नु भएको छ। म सम्माननीय अध्यक्षज्यू मार्फत गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु कि आन्दोलनमा कति जनधनको क्षति भएपछि, कति तोडफोड भएपछि सरकारले वार्ता गर्छ, कति मान्छे मरेपछि सरकारले वार्ता गर्छ र यो समस्याको समाधान गर्छ, यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मन्त्रालयगत प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य मन्त्रीले उत्तर दिनु भएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने बेहोरा समेत जानकारी गराउँछु। मान्य सदस्यहरू, माननीय गृहमन्त्री सुदन गुरुङलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टरमा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, सम्मान्य अध्यक्ष महोदय मार्फत म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। कञ्चनपुरकी निर्मला पन्तको दिनदहाडै भएको जघन्य बलात्कार र हत्या प्रकरणमा लामो समय बितिसक्दा पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसक्नुको कारण के हो? यो राज्य संयन्त्रको असक्षमता हो कि कारबाही गर्न नचाहेको उदासीनता हो? सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ, स्पष्ट पार्न म माग गर्दछु। धन्यवाद।
मान्य मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, गृह मन्त्रालयसँग सम्बद्ध विषयमा माननीय सदस्यज्यूहरूबाट उठाइएका प्रश्नहरूको जवाफ दिन उपस्थित भएको छु। सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर लागिरहेको छ। यो गृह मन्त्रालयको मुख्य विषय समेत भएकोले देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधहरूको अनुसन्धान हामीले चरणबद्ध रूपमा गरिरहेको छौँ र माननीयज्यूले उठाउनु भएको विषय एकदमै सेन्सिटिभ छ। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको यो? र अहिले हामीलाई आएर त्यो भारी पकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोटाको कोटाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि यसमा चरणबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो।
तपाईँ कोही मान्छे बित्दै गर्दाखेरि तपाईँलाई दिनका दिन सम्झाउँदाखेरि तपाईँको राष्ट्रिय स्तरबाट सम्झाउँदा तपाईँलाई मजा आउँछ होला त? तपाईँलाई मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु। र यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ र यसलाई चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबको हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने, यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला, माननीय मन्त्रीज्यू यो के भइरहेछ, कसो छ भनेर सोद्धाखेरि पनि फरक पर्दैन, यसको उत्तर मसँग छ। तर मैले जहिले पनि यसरी गरेर एउटा आमाको पीडामाथि चाहिँ मलम लाउनुको साटो चाहिँ बारम्बार यहाँ सदनमा बसेर चाहिँ उहाँको छोरीको सम्झनालाई कोटाइराख्न चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन। त्यही भएर मान्ज्यू माफ पनि माग्न चाहन्छु, यसको बारेमा मैले राम्रोसित उत्तर दिन सक्दिनँ होला, तर हजुरले एकछिनपछि मलाई सोद्धाखेरि म यसको बारेमा विस्तृत जानकारी दिन सक्छु। सबै माननीयज्यूहरूलाई रिक्वेस्ट गरिए चाहिँ हजुर। अर्को कुरा चाहिँ माननीयज्यूले उठाउनु भएको, त्यसै गरी हाम्रो बेरोजगारी र गरिबीका कारणले युवामा बढिरहेको चरम निराशा, जसले गर्दा हाम्रो आत्महत्या
मान्य मन्त्रीज्यू, एकछिन अर्को प्रश्न त फेरि पालो आउँदैछ।
ए आएको छैन।
पूरक प्रश्न सोध्न चाहनुभएको हुनाले विषयमा केन्द्रित रही पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, अहिले मन्त्रीज्यूले बोल्दै गर्दाखेरि मेरो विधायकी अधिकार हनन भएको मैले महसुस गरेको छु। मैले प्रश्न गर्ने र मन्त्रीज्यूले उत्तर दिने यो हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो संसदीय प्रणालीमा भइरहने कुरा हो। त्यसैले मैले प्रश्न गर्न पाउनुपर्छ र मन्त्रीज्यूले उत्तर दिनै पर्दछ, यो चाहिँ बाध्यता कुरा हो। हाम्रो सरकार गठन भएको 4.25 महिना भइसक्यो। यस लगत्तै गठन भएको छानबिन तथा अनुसन्धान समितिले यतिका लामो समयसम्म पनि निष्कर्षमा नपुग्नु दुःखको कुरा हो। अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्, यही प्रश्न राखे। धन्यवाद।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ, म उत्तर दिन चाहदिनँ हजुर यसको बारेमा।
मान्य मन्त्रीज्यू, मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा अर्को प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, म गृहमन्त्रीज्यूलाई अर्को प्रश्न सोध्न चाहन्छु। प्रश्न यस प्रकार छ, हाम्रो समाजमा बेरोजगारी र गरिबीका कारण युवाहरूमा बढिरहेको चरम निराशा तथा आत्मदाह, आत्महत्या जस्तो भयावह स्थिति, चिन्ताजनक अवस्थालाई रोक्न सरकारले के कस्ता नयाँ नीति कार्यक्रमहरू निर्माण गरिरहेको छ, स्पष्ट पार्न म माग गर्दछु। धन्यवाद।
मान्य मन्त्रीज्यू,
हुन्छ, धन्यवाद प्रश्नको लागि माननीयज्यू। यसको बारेमा चाहिँ हाम्रो तीन तहको सरकार मिलेर हामीले काम गर्नुपर्ने हुन्छ। यो अभियसली मेन्टल हेल्थको कुरा छ, यसमा चाहिँ हाम्रो सबैजनाको अहिले धेरै हामीले हाम्रो देशले धेरै कुरा भोगेर आएको छौँ हामीले। त्यही भएर अहिले चाहिँ अब युवा माझमा पनि अहिले त्यही अनुसारको तपाईँको मेन्टल हेल्थमा अलिकति दबाब पनि सृजना भएको छ, त्यही अनुसारमा निराशा पनि सृजना भएको छ। यसको लागि हामीले तिनै तहको सरकार मिलेर हामीले तिनै तहको सरकारहरू मिलेर समन्वय गरेर यसमा हामीले एउटा प्लानिङ गरिरहेछौँ। सहकार्य पनि उहाँहरूसँग जारी नै छ र हामीले एउटा हेल्पलाइन पनि राखेको छौँ 1166मा। यसमा टेलिफोन पनि गरेर हाम्रो यसमा आत्महत्या रोकथामको हेल्पलाइन भनेर हामीले राखेको छौँ। यो 1166 1166मा हामीले कल गरेर 24 घन्टा यो सुविधा उपलब्ध पनि छ। त्यसको लागि हामीले तयारी पनि गरेका छौँ। र यो एउटा युवा भएको नाताले म एउटा यो सम्मानित सदनबाट पनि एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सम्पूर्ण हाम्रो साथीभाइ युवाहरूलाई चाहिँ एउटा युवा भएको नाताले यसमा चाहिँ हामीले सबैजना मिलेर चाहिँ हरेस खानु चाहिँ हुँदैन रहेछ। हामीले जीवनमा जति दुःख पायौँ भने पनि त्यो सङ्घर्ष चाहिँ हामीले गरिराख्नुपर्छ। हाम्रो संस्कारले पनि हामीलाई सिकाएको कुरा त्यही नै हो, कहिले पनि हरेस नखानु भन्ने कुरा हो। अनि हामीले दुःख हुन्छ, हाम्रो आफ्नो व्यक्तिगत सबैजना मानिसहरूको आफ्नो आफ्नो दुःख त छ नै होला, दुःख नभएको त मान्छे नै हुँदैन यो संसारमा होइन। तर त्यो दुःखलाई चाहिँ हामीले आफ्नो अपनत्व गरेर त्यसलाई चाहिँ आफ्नो बल बनाएर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ।
र युवावर्गहरूलाई चाहिँ अब हामीले त्यही अनुसारमा खेलकुदहरूमा अलिकति केन्द्रित भएर त्यसमा चाहिँ अलिक सुविधाहरू बढाउने होइन, अरू अरू गेम्सहरूमा भयो होइन, युवाहरूलाई अरू टेक्नोलोजीहरूमा चाहिँ अलिकति हामीले चाहिँ यसमा डाइभर्ट गर्नलाई हाम्रो खेलकुद मन्त्रालयले पनि त्यही अनुसार बजेट पनि छुट्याउनु भएको छ होइन। अनि यसमा चाहिँ हाम्रो काम भइरहेछ माननीयज्यू। यसमा मेरो विचारमा सबसे राम्रो कुरा चाहिँ मेरै एउटा इक्जाम्पल दिँदा पनि हुन्छ। यो 6-7 महिनामा धेरै नै सङ्घर्ष गरेर आएको एउटा युवा हामी पनि हो र यो भोग्दा भोग्दाखेरि पनि तपाईँको हामी अगाडि बढी नै रहेछौँ र दुःखलाई चाहिँ अपनत्व गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म एउटा सन्देश पनि दिन चाहन्छु यो सम्मानित सदन मार्फतबाट। र हामीले अहिले यो भनिहाल्यौँ माननीयज्यू, यसमा चाहिँ हामीले तिनटै तहको सरकार मिलेर चाहिँ हामीले यसमा काम गरिरहेको छौँ। समन्वय पनि त्यही अनुसारमा, सहकार्य पनि त्यही अनुसारमा भएको छ। हजुर, धन्यवाद हजुर।
मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएको विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय मार्फत म गृहमन्त्रीज्यूलाई पूरक प्रश्न सोध्न चाहन्छु कि तिनै तहका सरकारले थप प्रयास गर्ने, मनोवैज्ञानिक परामर्श गर्ने भन्ने कुरा पनि आयो, खेलकुद खेलाउने भन्ने कुरा पनि आयो। मनोवैज्ञानिक परामर्श र खेलकुदले मात्रै पुग्दैन, यो नै प्रमुख कारण पनि होइन। युवाहरूलाई स्वरोजगार बनाउन, शिक्षा स्वास्थ्यमा पहुँच पुर्याउन, देशभित्रै उद्यमी बनाएर सुन्दर भविष्य देखाउन सक्नु पर्दथ्यो। त्यसको लागि सरकारी लगानी तथा बजेटको व्यवस्था कसरी गर्नुभएको छ, म यही सोध्न चाहन्छु। धन्यवाद।
मान्य मन्त्रीज्यू।
हजुर अध्यक्ष महोदय, यो मेरो मन्त्रालयको विषयमा छैन, विषयवस्तुमा केन्द्रित हुनु पर्ला।
सर, अब मान्य मन्त्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध। मान्य सदस्यहरू, माननीय महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनको लागि रोस्टरमा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य मदन कुमारी शाह गरिमालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत मान्य मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार रहेको छ। सरकारले साझा यातायातका बसहरूलाई सत्तारूढ पार्टीको राजनीतिक रङ अर्थात् निलो रङले रङ्ग्याएर ती बसहरूलाई महिलाहरूका लागि निशुल्क सञ्चालन गर्न गइरहेको छ भन्ने छ। यसै सन्दर्भमा निम्न प्रश्नहरूको उत्तर चाहन्छु। महिलाहरूका लागि मात्रै छुट्टै बस सञ्चालन गर्नु लैङ्गिक समानतालाई आफ्नो जीवन पद्धति बनाउन उन्मुख नेपाली समाजलाई लैङ्गिक असमानतातिर धकेल्ने कोसिस होइन र? महिला पुरुषलाई छुट्याएर महिलालाई सुरक्षित बनाउने कि संसारमै सँगसँगै हिँडाएर सहअस्तित्वको सम्मान गर्ने संस्कारको विकास गर्ने? यस्तो कार्यले प्रगतिशील उन्नत चिन्तनको विकास रोकिएर सङ्कीर्ण र सङ्कुचित सामाजिक चिन्तन हुर्किँदैन र? सरकारले एउटै सार्वजनिक बसमा सुरक्षित र सम्मानपूर्वक यात्रा गर्न सक्ने वातावरण निर्माण गर्न कानुन कार्यान्वयन, निगरानी, जनचेतना, सुरक्षित यातायात, सार्वजनिक यातायात प्रणाली विकासमा काम गर्ने हो कि लोकप्रियताका लागि अल्पकालीन उपाय अवलम्बन गर्ने हो? मेरो प्रश्न रहेको छ। धन्यवाद।
मान्य मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, महिलाका लागि सरकारले अघि बढाएको निःशुल्क ब्लू बस सेवाको सम्बन्धमा माननीय सदस्य मदन कुमारी शाहज्यूले उठाउनु भएको महत्त्वपूर्ण प्रश्न, चासो तथा सुझावप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँले उठाउनु भएको विषय महिला सुरक्षा, लैङ्गिक समानता, सम्मानपूर्ण सह अस्तित्व र समावेशी सार्वजनिक यातायात प्रणालीसँग सम्बन्धित भएकाले क्रमशः स्पष्ट पार्ने अनुमति चाहन्छु। महिलाका लागि छुट्टै बस सेवा सञ्चालन गर्नु महिला र पुरुषबीच स्थायी विभाजन सिर्जना गर्न वा लैङ्गिक असमानतालाई प्रोत्साहन गर्ने सरकारी नीति होइन। समानताको अर्थ सबै नागरिकलाई सधैँ एउटै व्यवहार गर्नु मात्र होइन, असमान अवस्था र विशेष जोखिममा रहेका नागरिकलाई आवश्यकता अनुसार विशेष संरक्षण, सुविधा र अवसर प्रदान गर्नु पनि वास्तविक समानताको महत्त्वपूर्ण पक्ष हो। सार्वजनिक यातायातमा महिलाले भोग्दै आएका यौनजन्य दुर्व्यवहार, असुरक्षा, भिडभाड तथा आगमन सम्बन्धी व्यवहारिक कठिनाइलाई तत्काल सम्बोधन गर्ने लक्षित उपायका रूपमा ब्लू बस सेवा अगाडि बढाइएको हो। यस सेवाले महिलालाई अन्य सार्वजनिक यातायात प्रयोग गर्ने रोक लगाउँदैन र नियमित सार्वजनिक यातायात प्रणालीलाई प्रतिस्थापना गर्न पनि गर्दैन। त्यसैले यो लैङ्गिक असमानतातर्फ धकेल्ने कदम नभई विद्यमान असमान जोखिम न्यूनीकरण गर्ने विषयलाई विशेष लक्षित तथा आवश्यकतालाई आधारित उपाय हो। सरकारको दीर्घकालीन लक्ष्य महिला र पुरुषलाई अलग अलग यात्रा गराउनु होइन। महिला र पुरुषले एउटै सार्वजनिक यातायातमा सुरक्षित, सम्मानजनक र सहज रूपमा यात्रा गर्न सक्ने वातावरण निर्माण गर्नु नै सरकारको मूल लक्ष्य हो। र यसैसँगै महिलाले सार्वजनिक यातायातमा अहिले भोगिरहेका जोखिम र दुर्व्यवहारलाई तत्काल सम्बोधन गर्नु पनि सरकारको जिम्मेवारी हो। त्यसैले महिलाको तत्काल सुरक्षा सुनिश्चित गर्ने लक्षित सेवा र सबैका लागि सुरक्षित तथा सम्मानजनक सार्वजनिक यातायात प्रणाली निर्माण गर्ने दीर्घकालीन सुधारलाई सँगसँगै अगाडि बढाउनेछ। विशेष गरी गर्भवती महिला, बच्चाको आमा, वृद्ध महिला, अशक्त र अपाङ्गता भएका महिला तथा बालबालिका सहित यात्रा गर्ने महिलाले भिडभाडयुक्त सार्वजनिक यातायातमा थप कठिनाई भोगिरहेका छन्। यस्तो अवस्थामा लक्षित सेवा उपलब्ध गराउनु उनीहरूको सुरक्षित आवागमन तथा शिक्षा, स्वास्थ्य, रोजगारी लगायत सार्वजनिक सेवामा सहज पहुँच सुनिश्चित गर्ने व्यवहारिक कदम हो। र सरकारले यस्तो सेवा सङ्कीर्ण वा सङ्कुचित सामाजिक सोचलाई प्रोत्साहन नगरोस् भन्ने विषयमा पूर्ण संवेदनशीलता अपनाएको छ र ब्लू बस सेवाको उद्देश्य महिलालाई सार्वजनिक जीवनबाट अलग गर्नु होइन। यसको उद्देश्य महिलालाई थप सुरक्षित र आत्मविश्वासका साथ शिक्षा, तालिम, रोजगार, स्वास्थ्य सेवा तथा आर्थिक र सामाजिक गतिविधिमा सहभागी हुने वातावरण प्रदान गर्नु हो। महिलालाई सार्वजनिक जीवनबाट सीमित गर्ने व्यवस्था सङ्कीर्ण सोच हो, तर उनीहरूको भोगाइका वास्तविक जोखिम पहिचान गरी सुरक्षित र पहुँच विस्तार गर्नु प्रगतिशील र न्यायपूर्ण कदम हो। यद्यपि यस्तो सेवा स्थायी पृथकीकरणको माध्यम बन्न नदिई यसको औचित्य र प्रभावकारी र आवश्यकताका नियमित रूपमा समीक्षा गरिनेछ र सरकारले प्राथमिकतामा केवल विशेष बस सञ्चालनमा मात्रै सीमित हुँदैन। सार्वजनिक यातायातलाई सबैका लागि सुरक्षित, मर्यादित र उत्तरदायी बनाउने दीर्घकालीन सुधारका कार्यक्रमहरू समेत समानान्तर रूपमा अगाडि बढाइरहेका छन्। यसका लागि सम्बन्धित मन्त्रालय, प्रदेश सरकार, स्थानीय तह, नेपाल प्रहरी, ट्राफिक प्रहरी, यातायात महासङ्घ तथा अन्य सरकारवाला निकायसँग समन्वयन गरी निम्न कार्यहरूलाई प्राथमिकताका साथ अगाडि बढाउनेछ। र सार्वजनिक यातायातमा हुने यौनजन्य दुर्व्यवहार, हिंसा तथा अभद्र व्यवहार विरुद्ध विद्यमान कानुनको प्रभावकारी कार्यान्वयन, सार्वजनिक सवारी साधनको नियमन, अनुगमन तथा प्रभावकारी गुनासोको व्यवस्थापन र चालक र सहचालकका लागि आचार संहिता तथा लैङ्गिक संवेदनशीलता सम्बन्धी परीक्षण, यात्रुको अधिकार, कर्तव्य र सुरक्षित व्यवहार सम्बन्धी जनचेतना अभिवृद्धि र महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा लैङ्गिक एवं यौनिक अल्पसङ्ख्यक सहित सबै नागरिकका लागि पहुँचयुक्त यातायात प्रणाली विकास, सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा विरुद्धको कानुनी प्रभावकारी कार्यान्वयन र सार्वजनिक यातायातमा सीसीटीभी, ड्यास क्याम जडान गर्ने तथा राइड सेयरिङ एपहरू एसओएस बटन जडान गर्ने लगायतका प्राविधिक आधारित सुरक्षा निगरानी प्रणाली तथा गुनासो व्यवस्थापन संयन्त्रलाई थप प्रभावकारी बनाउने कार्य सरकारको निरन्तर प्राथमिकतामा रहेका छन् र यस सेवाको यात्रु पहुँच, सुरक्षा, सञ्चालन खर्च, व्यवहारिक कठिनाई, प्रभावकारी र दिगोपनको नियमित समीक्षा तथा मूल्याङ्कन गरिनेछ। प्राप्त तथ्य, सेवाग्राहीको अनुभव, उपलब्ध स्रोत र मूल्याङ्कनले परिमाणका आधारमा यसको निरन्तरता, सुधार र विस्तार सम्बन्धी निर्णय लिनेछ। त्यसैले ब्लू बसको सेवा केवल प्रचार वा लोकप्रियताका लागि ल्याइएको अल्पकालीन घोषणा होइन, यो महिलाले हाल भोगिरहेका जोखिमलाई तत्काल सम्बोधन गर्दै समग्र सार्वजनिक यातायात प्रणालीको दीर्घकालीन सुधारतर्फ अघि बढ्ने लक्षित र सङ्क्रमणकालीन प्रयास हो। अन्त्यमा सरकारको लक्ष्य महिला र पुरुषलाई छुट्टा छुट्टै यात्रा गराउनु र समाज निर्माण गर्नु होइन। महिला र पुरुष, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सहित प्रत्येक नागरिकको जुनसुकै सार्वजनिक यातायातमा सुरक्षित, सम्मानजनक र सहज रूपमा यात्रा गर्न सक्ने समावेशी प्रणाली निर्माण गर्नु हो। ब्लू बस सेवा त्यस दीर्घकालीन लक्ष्यतर्फ अगाडि बढ्दै गर्दा महिलाले अहिले भोगिरहेका जोखिमहरूलाई तत्काल सम्बोधन गर्ने विशेष कदम हो। समग्रमा सार्वजनिक यातायात प्रणालीलाई लैङ्गिक मैत्री, सुरक्षित, मर्यादित र पहुँचयुक्त र उत्तरदायी बनाउन नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी सम्मानित सदन मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू मार्फत मान्य मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न रहेको छ। समानता सँगसँगै हुन्छ, सामाजिक न्यायका आधारमा सबैका आवश्यकताहरू छुट्टा छुट्टै हुन्छन्। त्यही भएर सकारात्मक विभेदको सिद्धान्त हाम्रो संविधानले स्वीकार गरेको स्थिति हो। तर उहाँको कुरा सुन्दा मलाई कस्तो लाग्यो भन्दाखेरि 21औं शताब्दीमा सरकार अझै 17औं शताब्दीमा छ जस्तो लाग्यो। दीर्घकालीन रूपमा सबै सार्वजनिक साधनहरूलाई लैङ्गिक मैत्री, सुरक्षित, मर्यादित र संवेदनशील बनाउन आवश्यक हुन्छ भनेर स्वीकार गर्नुभएको छ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। अत यति स्वीकार गरिसकेपछि लैङ्गिक समानताप्रति सरकारको नीति अल्पकालीन नभएर दीर्घकालीन हुनुपर्छ भन्ने मलाई लाग्छ र दीर्घकालीन योजना के छ? धन्यवाद।
मान्य सदस्य मन्त्रीज्यू,
धन्यवाद। फेरि पनि प्रश्न गर्नुभएको लागि मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। र यस सम्बन्धमा हामीले विशेष गरी महिलाहरूको अहिले देखिरहेका छौँ, दिन प्रतिदिन महिलाहरूलाई यो यातायात गर्दा चाहिँ घटिरहेका घटनाहरू, त्यही देखेकै आधारमा चाहिँ हामीले तत्कालका लागि चाहिँ यो ब्लू बसको आयोजना हामीले गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ। र त्यसको लागि चाहिँ 21औँ शताब्दीमा पनि अहिले आएर पनि यस्तो भयो भन्ने क्रममा चाहिँ यो चाहिँ अब खासमा चाहिँ अब यो चाहिँ पहिले नै हुनुपर्ने कुराहरू हो, तर अहिले तत्काल चाहिँ अहिले यो देखेको कारणले गर्दा चाहिँ हामी भइराख्दा, हाम्रो सरकार यति बेला भइराख्दाखेरि चाहिँ सरकार महिलाहरूलाई विशेष गरी महिला बालबालिका भयो, त्यही सँगसँगै पनि अब विशेष गरी यो ज्येष्ठ नागरिक महिलाहरूको लागि पनि हरेक कुरामा चाहिँ अवरोध आएकै कारणले गर्दा चाहिँ यसको चाहिँ अलि तत्कालीन रूपमा चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, यसलाई चाहिँ केही संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सञ्चालन गरेका छौँ। र यसका लागि चाहिँ मान्यज्यूले उठाउनु भएको प्रश्नका लागि पनि म फेरि धन्यवाद दिन चाहन्छु। र यस सम्बन्धमा आगामी दिनहरूमा चाहिँ के गर्ने, कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ सम्बन्धित मन्त्रालयसँग चाहिँ कोअर्डिनेट गरेर हजुरहरूसँग जानकारी गराउन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब मान्य मन्त्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, मान्य सदस्य कमला पन्त प्रस्तावक तथा मान्य सदस्यहरू मदन कुमारी शाह गरिमा, सोमनाथ पौडेल, पूजा चौधरी र पदमबहादुर परियार समर्थक रही मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धमा माननीय गृहमन्त्री सुदन गुरुङको ध्यान आकर्षणका लागि राष्ट्रिय सभा नियमावली 2075 को नियम 67 बमोजिम ध्यान आकर्षण प्रस्ताव दर्ता गर्नुभएको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब उक्त ध्यान आकर्षण प्रस्तावका प्रस्तावक मान्य सदस्य कमला पन्तलाई मनसुनजन्य विपद व्यवस्थापन सरकारको व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धमा प्रस्ताव प्रस्तुत गर्दै छलफलमा भाग लिन समय उपलब्ध गराउँछु। समय बढीमा 12 मिनट।
सम्माननीय अध्यक्षज्यू, यो मनसुन जन्य विपद व्यवस्थापनको निम्ति मन्त्रीज्यूले 7 महिनासम्म सङ्घर्ष गरेर यहाँसम्म पुग्नु भएको मन्त्रीज्यूले फेरि के भन्नु होला, मलाई डर लाग्यो अध्यक्ष महोदय। किन भन्दा अब मनसुन जान लागिसक्यो, किन होला यति बेला पो विपद व्यवस्थापन गर्नु छ, त्यो पनि मनसुन जन्ने, यति ढिलो प्रस्ताव ल्याएर भनिदिनु भयो भने मलाई अहिले डर लाग्यो अध्यक्ष महोदय। त्यसैले मैले यति कुरा राखेँ। माननीय मन्त्रीज्यू त 7 महिना सङ्घर्ष गरेर यहाँसम्म आइसक्नुभयो, जनताले त कति महिना सङ्घर्ष गरेका छन्, कति वर्ष सङ्घर्ष गरेका छन्, मन्त्रीज्यू आफैलाई थाहा होला। र यो हामीले चाहिँ अहिले विपद व्यवस्थापन चाहिँ खासै भन्ने हो भने सबै खाले विपद सम्बन्धी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण हो। प्राधिकरण त बन्यो, तर यसमा जनशक्तिको पुरै अभाव छ। म यति कुरा राख्दै अध्यक्ष महोदय, राष्ट्रिय सभा नियमावली 2075 को नियम 67 बमोजिम दियाएको जरुरी सार्वजनिक महत्त्वको विषयका सम्बन्धमा, सार्वजनिक महत्त्वको होइन, त्यसको विषयका सम्बन्धमा माननीय गृहमन्त्रीको ध्यानाकर्षण गराउन यो सूचना दिएको छौँ। हामी अघि अध्यक्षज्यूले भनिसक्नुभयो समर्थक र प्रस्तावकको नाम। ध्यानाकर्षणको विषय मनसुन जन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धमा। पूर्व तयारी चाहिँ असारमै गर्न पर्थ्यो होला, मनसुन आइसक्यो। म यसलाई पनि 6 गते हामीले साउनको 6 गते, मनसुन ढिलै आयो यो वर्ष, साउनको 6 गते दर्ता गरेका थियौँ। विविध कारणवश मन्त्रीजीको पनि समय प्राप्त गर्न सकेनौँ, त्यसैले ढिलो भएको छ। यो ढिलो भएकोलाई म आफैले पनि महसुस गरेको छु। तर यो चाहिँ के भन्दा 100 बुँदेमा सबै व्यवस्थापन गर्छु भन्ने भएकोले असारभरि चाहिँ हामी आश्वस्त पनि भयौँ, मनसुनजन्य विपदलाई पनि व्यवस्थापन गरिसकेको होला सरकारले भनेर हामी आश्वस्त पनि भयौँ। तर होइन जस्तो लाग्यो, हामीले त्यस्तो देखेनौँ। अनि हामीले सल्लाह गरेर छलफल गरेर यो ध्यानाकर्षण प्रस्ताव राखेका छौँ। नेपालमा मनसुन सक्रिय भएसँगै बाढी, पहिरो, डुबान तथा हिमपात विस्फोट जस्ता विपदको जोखिम तीव्र रूपमा बढेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 अनुसार यस वर्ष देशभर करिब 51,868 घरधुरीका 2,26,661 नागरिक मनसुनजन्य विपदबाट प्रभावित हुन सक्ने अनुमान गरिएको छ। तापक्रम वृद्धि, आकस्मिक बाढी, पहिरो र हिमताल विस्फोटको जोखिम बढ्ने चेतावनी समेत दिइएको छ। विगत एक दशकमा बाढी, पहिरो, भारी वर्षा र चट्याङका घटनाबाट 3074 जनाको मृत्यु, 502 जना बेपत्ता, 2769 जना घाइते र 33,196 परिवार प्रभावित भएको सरकारी तथ्याङ्क छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको साउन 2082 देखि असार 2083 सम्मको तथ्याङ्कमा विपदका घटना करिब 7,500 थिए। विपदजन्य घटनामा ज्यान गुमाउने 140 जना छन् भने करिब 1900 जना घाइते र 36 जना अझै पनि बेपत्ता छन्। 14,000 प्रभावित परिवार छन्। यति ठूलो मानवीय र भौतिक क्षति भोगिसक्दा पनि प्रत्येक वर्ष विपद आएपछि मात्र उद्धार, राहत र पुनर्स्थापना सक्रिय हुने पुरानै प्रवृत्ति दोहोरिनु गम्भीर चिन्ताको विषय हो। उपलब्ध पूर्वानुमानलाई समयमै कार्यमूलक निर्णयमा रूपान्तरण गर्ने, जोखिमयुक्त बस्तीका नागरिकलाई सुरक्षित स्थानमा सार्ने तथा आवश्यक जनशक्ति, उपकरण, खाद्यान्न, औषधि र अस्थायी आवास अग्रिम रूपमा व्यवस्थापन गर्ने कार्य अझै प्रभावकारी ढङ्गले गर्न सकिएको छैन। अझ सुकुम्बासीहरूलाई घर निकाला गरेर डोजर लगाएर अझ विपद निम्तिएको अहिलेको अवस्था छ। 2081 साल असोजको बाढी पहिरोमा जल तथा मौसम विज्ञान विभागले सम्भावित भीषण वर्षाबारे अग्रिम सूचना र 56 जिल्लामा उच्च सतर्कताको चेतावनी दिएको भए पनि त्यसअनुसारको पूर्व तयारी, जोखिमयुक्त क्षेत्रबाट नागरिकको समयमै स्थानान्तरण, सडक तथा यातायात व्यवस्थापन र खोज तथा उद्धार हुन नसक्दा ठूलो जनधनको क्षति भएको छ। उक्त घटनाले पूर्वानुमान उपलब्ध हुन मात्र पर्याप्त नभई सूचना प्राप्त भएपछि कुन निकायले कति समयभित्र र के कदम चाल्ने भन्ने स्पष्ट कार्यप्रणाली आवश्यक रहेको देखाएको छ। त्यस्तै विपदको प्रभाव विशेष गरी अपाङ्गता भएका व्यक्ति, बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती महिला र जोखिमयुक्त स्थानमा बसोबास गर्ने नागरिकहरूको उद्धार, पुनर्स्थापना, पूर्व सूचना प्रणाली र संरक्षणका सम्बन्धमा समेत सरकारको योजना के छ सार्वजनिक हुन सकेको छैन। विपद व्यवस्थापन सङ्घ प्रदेश र स्थानीय तहको साझा जिम्मेवारी भए पनि तीन तहका सरकार, जिल्ला प्रशासन, सुरक्षा निकाय, जल तथा मौसम विज्ञान विभाग, सडक विभाग, स्वास्थ्य संस्था तथा स्थानीय विपद व्यवस्थापन समितिबीच प्रभावकारी समन्वय र एकीकृत कमान प्रणालीको अभाव विगतका विपदमा पटक पटक देखिएको छ। स्थानीय तहलाई जिम्मेवारी दिए पनि जोखिम नक्साङ्कन, सुरक्षित आश्रयस्थल, स्थानीय उद्धार टोली, उपकरण, आपतकालीन कोष र राहत सामग्रीको वास्तविक अवस्था सार्वजनिक भएको छैन। विगतदेखि वर्तमानसम्मको समस्या हेर्दा तिनै तहका सरकार स्थानीय निकायसँग प्रभावित क्षेत्रमा, तटीय क्षेत्रमा बसोबास गर्ने समुदाय र प्रभावित स्थानीय तहबीच आवश्यक समन्वय, सूचना सम्प्रेषण र सहकार्यको अभाव देखिएको छ। जोखिमयुक्त मुख्य राजमार्ग बीपी राजमार्गको काभ्रे सिन्धुली, पृथ्वी राजमार्गको नारायणगढ मुगलिन खण्ड, कर्णाली सुर्खेत जुम्ला, सिद्धार्थ राजमार्ग पाल्पा बुटवलको सिद्ध बाबा खण्ड, पूर्व पश्चिम राजमार्गको दाउन्ने सडक खण्ड, त्रिभुवन राजपथको नौबिसे काठमाडौँ खण्ड, तराई मधेस डुबान र कटान हुने नदी किनाराका क्षेत्र कर्णाली र सुदूरपश्चिमका विकट पहाडी सडक साथै अति जोखिमका स्थानका लागि सरकारको पूर्व तयारी के हो भन्ने बारेमा सरकारले कुनै जानकारी गराएको छैन। अत यस सम्बन्धमा सम्मानित सदनले चासो राख्नु अत्यावश्यक देखिएको छ। यसैबीच सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 83 का कारण राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बमोजिम नियुक्त पदाधिकारीहरू पदमुक्त भएका छन्। देश मनसुनजन्य विपदको उच्च जोखिममा रहेको समयमा विपद व्यवस्थापनको केन्द्रीय निकायलाई स्पष्ट र पूर्वकालीन नेतृत्वविहीन राखिनुले नीति निर्माण, अन्तर्निकाय समन्वय, सूचना प्रवाह र प्रतिकार्य क्षमतामाथि गम्भीर प्रश्न उठेको मात्र होइन, विपदका कारण हुने जनधनको क्षति कम गर्न सरकार संवेदनशील र पूर्व तयारी अवस्थामा नभएको देखाउँछ। मनसुनजन्य विपद व्यवस्थापनको पूर्व तयारी लगायतका विषयमा सरकारले के गरिरहेको छ, कस्तो तयारी गरेको छ, यसबारेमा सरकारबाट जानकारी लिन, सरकारलाई जवाफदेही बनाउन, सरकारका गलत निर्णयलाई रोक्न र सरकारलाई सही दिशानिर्देश गर्न संसदको महत्त्वपूर्ण भूमिका रहन्छ। अत मनसुनजन्य विपद व्यवस्थापनको पूर्व तयारीका सन्दर्भमा देखाएका विषयहरूमा नेपाल सरकारको तर्फबाट गरेका काम र तयारीका सम्बन्धमा स्पष्ट पार्न र विपदबाट थप सङ्कट आउन नदिन तत्काल सरकारलाई मार्गनिर्देश गर्न अपरिहार्य भएकोले यो ध्यानाकर्षण प्रस्ताव पेश गरेका छौँ। सम्माननीय अध्यक्ष महोदय, मनसुन जन्य पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 83 को हालसम्मको कार्यान्वयन अवस्था, जोखिमयुक्त जिल्ला तथा बस्तीको प्राथमिकरण र त्यसको विवरण, उद्धार जनशक्ति र उपकरणको उपलब्धता र तयारी कस्तो अवस्थामा रहेको छ? स्थानीय तह, प्रदेश र सङ्घ तीनवटै तह बीचको समन्वय एवं कमान संरचना, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्व, रिक्तताको समाधान र प्रभावकारी व्यवस्थापनका सम्बन्धमा सरकारले के कस्ता उपायहरू अवलम्बन गरेको छ? यो नेतृत्व चाहिँ मनोनित भइसकेको कुरा मैले थाहा पाइसकेको छु, त्यसैले यो हामीले पेश गर्दाखेरि चाहिँ यो भएको थिएन। जल तथा मौसम विज्ञान विभाग र नेपाल टेलिकम बीच जोखिमयुक्त क्षेत्रमा रहेका सेवाग्राहीलाई 1155 सर्ट कोड मार्फत बाढी, पहिरो, चट्याङ, हावाहुरी लगायत विपदको निशुल्क SMS पूर्व सूचना पठाउने व्यवस्था गरिएको भए तापनि उक्त प्रणालीको कार्यान्वयन, पहुँचयुक्तता, स्थानगत उपलब्धता, समयबद्धता र प्रभावकारिता कस्तो रहेको छ र यसको समाधानका लागि सरकारले हालसम्म के कस्ता कामहरू गरिरहेको छ? विपदका बेलामा समयमै उद्धार कार्यमा सहयोग पुर्याउनका लागि तयारी अवस्थामा रहनुपर्ने विभिन्न संयन्त्र, उद्धार कार्यदल तथा सुरक्षा निकाय र समुदाय स्तरका उद्धारकर्मीहरूलाई आवश्यक उद्धार सामग्री र तयारी अवस्था छन् वा छैनन्, उद्धारका लागि तत्काल चाहिने आवश्यक बजेट तथा राहत कोषको अवस्था के कस्तो रहेको छ? मोबाइल सञ्जाल कमजोर भएका दुर्गम क्षेत्र, फोन नभएका नागरिक, मातृ र स्थानीय भाषा मात्र प्रयोग गर्ने समुदाय, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिसम्म समयमा नै पहुँचयुक्त ढाँचाका सूचना पुर्याउन सरकारले कस्ता वैकल्पिक व्यवस्था र संयन्त्रको प्रबन्ध गरेको छ? विपद पश्चात उद्धार, राहतजन्य पुनर्स्थापनाको तयारी, जोखिम र संवेदनशील क्षेत्र र समुदायको तत्काल सुरक्षाका लागि आवश्यक तयारी सम्बन्धमा नेपाली जनताको जीवधनको क्षति हुन सक्ने यी लगायतका आवश्यकता र संवेदनशीलता विषयमा सदनलाई तत्काल जानकारी गराउन तथा सरकारलाई आवश्यक निर्देशन दिन अपरिहार्य रहेकोले यो ध्यानाकर्षण प्रस्ताव, सम्माननीय अध्यक्ष महोदय, यो ध्यानाकर्षण प्रस्ताव पेश गरेका छौँ। र मलाई डर छ कता मेरो विषय होइन भनेर मन्त्रीजीले जवाफ पनि दिनुहुन्न कि अथवा यो ढिलो आएको भन्नुहुन्छ वा के भन्नुहुन्छ मन्त्रीजीले? हामीले त ध्यानाकर्षण गराएको सरकारको सहयोगको निम्ति हो। सरकारले यी कुराहरूलाई लिएर भोलि नागरिकप्रति जिम्मेवार बन्ला भनेर भनेको हो, तर यस्तो ठाडो ओठे जवाफ आउँछ कि भन्ने डर पनि छ। तैपनि मैले मेरो ध्यानाकर्षण प्रस्ताव प्रस्तुत गरेँ अध्यक्ष महोदय, धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त ध्यान आकर्षण प्रस्तावका समर्थकहरूलाई क्रमशः प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय उपलब्ध गराउँछु। समय 5 मिनट। सर्वप्रथम मान्य सदस्य मदन कुमारी शाह गरिमा।
सम्मान्य अध्यक्षज्यू, प्रश्नोत्तर समयमा मान्य विष्णुबहादुर विश्वकर्माले सोध्नुभएको प्रश्नको उत्तर दिने क्रममा मान्य मन्त्रीज्यूले जुन शैलीमा, जुन भाषामा आफूलाई यहाँ प्रकट गर्नुभयो त्यसप्रति म साह्रै दुःख प्रकट गर्न चाहन्छु, असहमति जनाउन चाहन्छु। सोध्ने, प्रश्न गर्ने सांसदको अधिकार हो, त्यसप्रति जवाबदेही हुने सरकारको कर्तव्य हो भन्ने मलाई लाग्दछ। र फेरि भन्न सक्नुहुन्छ, आज हामीले यहाँ जुन विषयमा छलफल गर्दैछौँ, तिम्रो सरकारले हिजोका दिनमा के गर्यो भनेर प्रश्न पनि आउन सक्छ। म के अनुरोध गर्न चाहन्छु भने हिजोका दिनको आवश्यकताका आधारमा सरकारले काम गरेकै कारणले गर्दाखेरि आज हामीले जुन सुविधाहरू, जुन प्रविधिहरू प्रयोग गरिरहेका छौँ त्यो हिजोका सरकारले गर्दा हो जति गर्नुपर्ने थियो त्यति गर्न सकेको छैन भन्ने कुरा चाहिँ हामी पनि भन्छौँ। र म सांसद हुँदा मेरो पार्टी नै सरकारमा हुँदा पनि आफ्नै पार्टीको सांसदलाई हामीले मन भएको मन्त्री सांसद जो मन्त्री हुनुहुन्थ्यो हामीले यसै गरी प्रश्न सोध्ने गरेका थियौँ र यो हामी सांसदको हैसियतले यो सरकारलाई पनि प्रश्न सोधिरहनेछौँ भन्ने कुरा अनुरोध गर्दछु। सम्मान्य अध्यक्षज्यू, सर्वप्रथम म मान्य कमला पन्तले मनसुन जन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी बारे राख्नुभएको ध्यानाकर्षण प्रस्तावको पूर्णतः समर्थन गर्दछु। अत्यन्त आवश्यक र मानवीय आवश्यकतासँग सम्बन्धित विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएकोमा म मान्य कमला पन्तज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मान्य अध्यक्षज्यू, विकसित देशहरूको अत्यधिक कार्बन उत्सर्जनका कारण जलवायुमा अस्वाभाविक परिवर्तन आएको छ। जलवायुमा आएको परिवर्तनका कारण मनसुनको स्वरूप अनियमित बन्दै गएको छ। अत्यधिक वर्षा हुने, छोटो समयमा धेरै वर्षा हुने र खण्डवृष्टि हुने गरेको छ। यसको बढी असर बाढी र पहिरोको रूपमा हाम्रो जस्तो पर्वतीय भूबनोट भएको देशमा बढी पर्छ। नेपालले हरेक वर्ष बाढी र पहिरोबाट ठुलो धनजनको क्षति बेहोर्दै आएको छ। अत क्षतिलाई कम गर्न मनसुनजन्य विपद व्यवस्थापनका लागि पूर्व तयारी अत्यन्त आवश्यक छ। तर गत वर्षका कमी कमजोरीहरूको पहिचान गरेर पर्याप्त सुधार गर्ने गरिएको पाइँदैन। अन्तर्निकायबीचको समन्वय र सूचना आदान प्रदान एकदमै कमजोर छ। समस्या परेपछि मात्र तात्तिने बानी हाम्रो संस्थागत जस्तै छ। विपदपछिको राहत वितरण र पुनर्स्थापना एकदमै कमजोर छ। जोखिमयुक्त बस्ती स्थानान्तरणका कुरा मात्र हुन्छन्, काम हुँदैन। तसर्थ सम्माननीय अध्यक्षज्यू मार्फत म सरकारलाई केही थप सुझाव दिन चाहन्छु। पूर्व सूचना, पूर्व तयारी र उद्धार व्यवस्थापनमा उल्लेखनीय सफलता प्राप्त गरेका देशहरूका असल अभ्यासबाट हामी सिक्न सक्छौँ। अध्ययन गरी असल अभ्यास हामी पनि कार्यान्वयन गर्न सक्छौँ। जस्तै जापानबाट विपद शिक्षा कसरी दिने भन्ने सिक्न सकिन्छ भने बङ्गलादेशबाट दीर्घकालीन जलनीति बनाएर नदी व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सिक्न सक्छौँ। जलवायु जन्य विपद हाम्रो जीवनको अभिन्न अङ्ग जस्तै बन्न गएको छ। तसर्थ उल्लेखित तयारी बाहेक विद्यालयदेखि समुदायसम्म विपद शिक्षा दिनु अनिवार्य छ। सरकारले यतातिर पनि विशेष योजना बनाओस् र भूबनोट अनुकूल निर्माण मापदण्ड बनाएर यसलाई कडाइका साथ लागू गराओस् भन्दै म आफ्ना भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सोमनाथ पौडेल।
सम्माननीय अध्यक्ष महोदय, समयका लागि धेरै धेरै धन्यवाद छ। आज हामी एउटा महत्त्वपूर्ण छलफलमा छौँ। माननीय कमला पन्तले मनसुनजन्य विपदको पूर्व तयारीका सन्दर्भमा ध्यानाकर्षणका लागि राख्नुभएको प्रस्तावको म समर्थन गर्न यहाँ उभिएको छु। म त्यो प्रस्तावमाथि पूर्ण समर्थन गर्न चाहन्छु। अब राष्ट्रिय सभाको आजको बैठकमा माननीय गृहमन्त्रीजीले जुन ढङ्गले प्रश्नोत्तरका सन्दर्भमा कुरा राख्नुभएको छ, आज मेरो छलफलमा भाग लिनका लागि जे मानसिकताका साथ यो छलफलमा भाग लिन्छु भन्ने मान्यताका साथ म उपस्थित भएको थिएँ, माननीय मन्त्रीजीको जवाफपछि मैले त्यसलाई अलिकति परिवर्तन गर्नुपर्छ भन्ने ठाने। अब मन्त्रीज्यूले फेरि भनिहाल्नुहुन्छ गत वर्ष तिमीहरूकै सरकार थियो, त्यो बेला पनि यस्तो भएको थियो, अघिल्लो वर्ष पनि यस्तो भएको थियो। म त्यसलाई केही कुराहरू तथ्यमा राख्न चाहन्छु। गत वर्ष जेठ 15 गते नेपालमा मनसुन प्रवेश गरेको थियो। यस वर्ष असारको 5 गते मनसुन प्रवेश गर्यो, करिब 21 दिनको अन्तर भएको छ। गत वर्ष मनसुन प्रवेश गरिसकेपछि यो बेलासम्ममा 800 मिलिमिटर पानी परेको थियो, अहिले 640 मिलिमिटर पानी पर्यो। पानी परेको मात्राका हिसाबले तपाईँ हेर्नुहुन्छ आज भने करिब 20% पानी कम परेको छ। अवधिका हिसाबले तपाईँ हेर्नुहुन्छ भने तपाईँ आफै भन्नुहोस्, जेठ 15 देखि आज 21 गते, साउन 21 गतेसम्म 2 महिना 6 दिन गत वर्ष थियो। यस वर्ष बल्ल हामी 2 महिना के अरे कति अवधि, असार 5 देखि एक महिना कति 15-16 दिन अवधिका हिसाबले हेर्नुहुन्छ भने पनि गत वर्ष र यो वर्षको यति धेरै अन्तर छ। तर तपाईँले क्षतिका हिसाबले हेर्नुहुन्छ भने अघिल्लो वर्ष यो अवधिमा मनसुन जन्य विपदका कारण कति क्षति पुगेको थियो? माननीय गृहमन्त्रीजीकै नेतृत्वमा भएको मन्त्रालय मातहत छ होला सायद, विपद न्यूनीकरण सम्बन्धी प्राधिकरण, त्यसको वेबसाइटमा गएर हामीले आज हेऱ्यौँ भने के देखिन्छ भने यस वर्ष मनसुन जन्य विपदबाट 81 जना मान्छेको निधन भयो। अब फेरि निधनको कुरा गर्ने बित्तिकै निधनको कुरा नगर, मान्छे मरेकोमा उहाँका आमालाई बालाई पीडा हुन्छ भन्ने गृहमन्त्रीजीको जवाफ त आइहाल्छ। तर कुरा नगरेर पीडा हट्ने भने मान्छे मर्ने परिस्थिति अन्त्य गर्न पर्यो नि पहिले त।
अनि मान्छे मरिरहने अनि पीडा हुन्छ भनेर कुरा मात्रै नगरेर हुन्छ। 81 जना मान्छेले यस वर्ष निधन भयो। गत वर्षको तुलनामा यो 6 जना बढी हो। गत वर्ष 75 जना यो वर्ष बेलामा निधन भएको थियो। निधन भएका सबै मृतकहरूप्रति म मेरो तर्फबाट श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। त्यसकारण यो ढङ्गले क्षति भइरहेको छ। अब क्षति न्यूनीकरण गर्न सरकारको के ध्यान गएको छ? र मलाई कस्तो अलिकति अर्को पनि सम्झना आइरहेको छ। गत वर्षको असोज 17 देखि 20 गतेसम्म नेपालमा वर्षा भएको थियो। त्यो वर्षामा सबैभन्दा बढी क्षति मेरो प्रदेश कोशी प्रदेशको इलाममा भएको थियो। त्यो बेला 39 जना नागरिकले ज्यान गुमाएका थिए, एकजना बेपत्ता, अहिले पनि बेपत्ता छन् र 40 जना मान्छेको निधन भयो भन्न सकिन्छ। 40 जना मान्छेको निधन भयो। त्यसको भोलिपल्ट गृहमन्त्रीजीले यहाँ चाहिँ छाता ओढेर त्यो काठमाडौँको पानी निकास हुने ठाउँ चोभारमा छाता ओढेर त्यहाँ अनुगमन गर्दा के भन्नुभयो भने अनुमान गरिएको भन्दा अत्यन्तै न्यून मानवीय क्षति भयो भन्नु। कति मान्छे मरेपछि अनुमान गरेको जति पुग्छ? यो पनि मेरो प्रश्न छ। 39 जना मान्छे इलाममा मरे, पानी इलाममा पर्यो, अनि काठमाडौँमा पानी मान्छे मरेन भनेर अनि क्षति कम भयो भन्ने। पानी इलाममा पर्छ अनि सरकार के भन्छ भने हाम्रो पूर्व तयारीका कारणले गर्दा क्षति कम भयो। यसपटक पनि त्यही खालको होला। त्यसकारण क्षति न्यूनीकरण गर्नका लागि सरकारले पूर्व तयारी गर्न पर्यो। अब त्यसलाई त्यो बेला मन्त्रीजीले भन्दा के भन्नुभएको थियो भन्दा अघिल्लो वर्ष बढी क्षति भएको थियो। 2081 सालको असोजको 11 र 12 गते नेपालमा ठुलो पानी पर्यो, त्यसले करिब 250 जति नागरिकको निधन भयो। त्यो हिसाबले चाहिँ उहाँले भन्नुभयो। तर पानी पनि कति पर्यो त भन्दा 2081 सालको असोजको 11 र 12 गते विगतको 54 वर्षको नेपालको पानीको इतिहासमा सबभन्दा ठुलो पानी परेको, आधा शताब्दीभन्दा बढी अवधिको सबभन्दा ठुलो पानी पर्दा भएको क्षतिसँग अनि सामान्य अरू बेला परेको पानीसँग भएको क्षति तुलना गर्न मिल्छ? त्यसकारण त्यस्ता विपदहरू आउन सक्छन्। यसको पूर्व तयारीका सन्दर्भमा ओठे जवाफ हामीले खोजेका छैनौँ। सरकारको प्रतिबद्धता, सरकारको चाहिँ दृढता, त्यस अनुसारको योजना हामीले खोजेका छौँ। त्यस अनुसारको जवाफको म अपेक्षा गर्न चाहन्छु। फेरि पनि अन्त्यमा धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद, अभिवादन।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाका सदस्य माननीय कमला पन्तले राख्नुभएको मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धी ध्यानाकर्षण प्रस्तावमा भाग लिइरहेको छु। यो विपद जोखिम व्यवस्थापनको सन्दर्भमा एउटा असाध्यै चर्चित उक्ति छ, कुनै पनि विपद घन्टी बजाएर आउँदैन, कसैलाई जानकारी गरेर विपदहरू जानकारी दिएर आउँदैन। तसर्थ त्यसरी जानकारी नदिकन आउने विपदहरूलाई कसरी प्रभावकारी तरिकाले व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यसको व्यवस्थापनको जिम्मा केवल सरकारको मात्रै होइन, त्यो व्यवस्थापनको जिम्मा, त्यसको जोखिम कम गर्ने जिम्मा प्रत्येक नागरिकदेखि लिएर सम्पूर्ण राज्यको जिम्मा हुन आउँछ। तसर्थ यो प्रस्तावको बारेमा छलफल गरिरहँदा हामी केवल सरकारलाई मात्रै प्रश्न गरिरहेका छैनौँ, समग्र राज्यका निकाय र संरचनाहरूलाई कसरी पूर्व तयारीमा लैजान सकिन्छ र त्यसको नेतृत्व कसरी सरकारले गर्न सक्छ भन्ने सन्दर्भमा सरकारको ध्यानाकर्षण गराउन गइरहेका छौँ। सम्माननीय अध्यक्ष महोदय, खास गरिकन अरू धेरै कुराहरू आइसकेका छ, हामीले खास गरिकन सोधेको सरकारलाई ध्यानाकर्षण गराउन चाहेको विषय चाहिँ नै 5-6 वटा विषयहरू छन्। पहिलो विषय भनेको सरकारले जुन यो मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 लिएर आएको छ, यो प्रत्येक वर्ष जेठ असारतिर सरकारले चाहिँ लिएर आउने गर्छ। तर यसको कार्यान्वयन यति फितलो छ कि सरकार, प्रत्येक सरकारहरू र प्रत्येक नेपाली समाज चाहिँ विपद कहिले घट्ला र त्यस पछाडि त्यसको चाहिँ रेस्पोन्स गरौँला भनेर बसिरहेको अवस्थामा हाम्रो सरकार र हाम्रो नेपाली समाज छ। तसर्थ सरकारले के बुझिदिनु पर्यो, नेपाली समाजले के बुझ्नु पर्यो भने प्रत्येक विपदको यदि हामीले प्रभावकारी ढङ्गले पूर्व तयारी गर्न सक्यौँ भने विपदको हुने क्षति जुन जनधनको क्षति छ त्यसलाई उल्लेख्य मात्रामा घटाउन सकिन्छ।
तसर्थ सरकारले यसको यो योजनाको कार्यान्वयनको सन्दर्भमा, यो योजनाको चाहिँ भनौँ न ओरिएन्टेसनको सन्दर्भमा प्रत्येक वडा स्तरसम्मका विपद सम्बन्धीका संरचनाहरूलाई कसरी ओरिएन्ट गरेको छ त्यो सन्दर्भमा म मन्त्रीजीको चाहिँ जवाब जान्न चाहन्छु। दोस्रो कुरा भनेको यो प्राधिकरणको प्रमुख कार्यकारी चाहिँ नियुक्ति नभएको विषय थियो, त्यो भर्खरै सरकारले गरेको छ, सरकारले राम्रो काम गरेको छ, म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। तेस्रो विषय भनेको यो पूर्व सूचना प्रणालीको कुरा छ। विपदको कुनै पनि सूचनाहरू हुँदैन, तर केही केही यस्ता महत्त्वपूर्ण सूचनाहरू हुन्छन्। अघिल्लो माथिल्लो गाउँमा धेरै पानी पर्यो भनेदेखि चाहिँ तलपट्टिका गाउँहरूमा बाढी आउन सक्छ। यदि कति पानी परिरहेको छ भन्ने खालको सूचना यदि तलको गाउँहरूलाई दिन सकियो, तलको बस्तीहरूलाई दिन सकियो भनेदेखि तलका बस्तीहरूलाई त्यहाँको क्षतिबाट चाहिँ नै घटाउन सकिन्छ। त्यस्तो अर्ली वार्निङ सिस्टमलाई व्यवस्थित गर्ने सन्दर्भमा आज मात्रै मैले चाहिँ यो महिना अर्ली वार्निङ सिस्टमको एउटा नयाँ चाहिँ एप डेभलप भएको रहेछ, मल्टी हेजार्डलाई हेर्ने गरिकन, त्यसको सन्दर्भमा सरकारले अलि बढी चासो राखोस् र खास गरिकन यो अर्ली वार्निङ सिस्टममा पनि सबै नागरिकहरूलाई अर्ली वार्निङ सिस्टमले काम नगर्न सक्छ। दृष्टिविहीन साथीहरूलाई तपाईँहरूले कसरी सूचना पठाउनुहुन्छ, बहिरा साथीहरूलाई तपाईँहरूले कसरी सूचना पठाउनुहुन्छ, बहुअपाङ्गता भएका साथीहरूलाई तपाईँहरूले कसरी सूचना पठाउनुहुन्छ, त्यसको सन्दर्भमा प्रत्येक नागरिकहरूको आवश्यकताहरू फरक फरक छन्। त्यो सन्दर्भमा सरकारको तयारी के हो त्यो हामी प्रश्न सोध्न चाहन्छौँ। त्यसै गरिकन यो अन्तर्तहको समन्वय असाध्यै कमजोर छ। माथिल्लो गाउँमा पानी पर्छ, बाढीको प्रभाव तल्लो गाउँमा पर्छ, तल्लो गाउँमा प्रभाव पर्ने बाढीको बारेमा हामीले के चासो भनेर त्यहाँ चाहिँ यो पानी नाप्ने यन्त्रहरू चाहिँ सरकारले विभिन्न ठाउँमा राखेको छ, तर त्यसको चाहिँ समन्वय चाहिँ प्रभावकारी, अन्तर्तहको बिचमा समन्वय चाहिँ प्रभावकारी हुन नसकेका कारणले गर्दाखेरि क्षति बढी भइरहेको छ। यो सन्दर्भमा अहिले नै पनि म माननीय मन्त्रीज्यूलाई तपाईँकै मन्त्रालयले चाहिँ जारी गरेको चाहिँ यो 15-30 दिनभित्रको चाहिँ भनौँ न प्रतिवेदन अनुसार चाहिँ नै 821वटा चाहिँ प्रत्यक्ष परिवारहरू चाहिँ नै प्रभावित भइसकेका छन्, 27 जना मान्छेहरू मृत्यु भइसकेको छ, 2 जना बेपत्ता भइसकेका छन्, 68 जना मान्छेहरू घाइते भइसकेका छन्। अझै बढी यसको क्षति चाहिँ नै बढ्न सक्छ। तसर्थ म सम्माननीय अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूको विशेष ध्यानाकर्षण गराउन चाहन्छु र यो हाम्रा सम्पूर्ण संरचना, सम्पूर्ण नेपाली नागरिकलाई र सरकारदेखि लिएर नेपाली नागरिकलाई यो पूर्व तयारीको सन्दर्भमा तयारी राख्ने गरिकन सरकारले काम गरोस्, सरकारको के तयारी छ त्यो पनि सदनलाई जानकारी गराओस् भनेर अनुरोध गर्दै म चाहिँ यो ध्यानाकर्षण पत्रको चाहिँ समर्थन गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धमा ध्यान आकर्षण प्रस्तावमाथि समर्थक मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब ध्यान आकर्षण प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। उक्त प्रस्तावमाथिको छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफआफ्नो नाम 2 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यका लागि 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य सम्झना देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, माननीय कमला पन्तज्यूले राख्नुभएको विपद व्यवस्थापनको बारेमा एकदमै महत्त्वपूर्ण थियो। यो अझै अगाडि यसको चाहिँ सेड्युल छ भन्ने थाहा थियो, तर यो पछि सर्यो। यो बारेमा मैले मेरो बोल्ने समयमा पनि पटक पटक कुरा उठाएको छु, किनभने अहिले मैले करिब वैशाखदेखि असार 19 गतेसम्मको डाटा हेर्दाखेरि विपदजन्य घटनाहरू 2721 जना प्रभावित भएका छन् र तीमध्ये 127 जनाको मृत्यु भएको छ र 753 जना गम्भीर घाइते भएको डाटा राष्ट्रिय डाटाले नै बताइरहेको छ। विपद जोखिम न्यूनीकरण गर्न बनेको प्राधिकरणले दिएको असार 20 गतेसम्म सार्वजनिक गरेको डाटा हो। लेक लागेर 54 जना प्रभावित, 21 जनाको मृत्यु, 34 घाइते। चट्याङबाट 205 जना चाहिँ घटना, 19 जनाको मृत्यु, 18 घाइते। आगलागीबाट 830 घटना, 17को मृत्यु, 100 घाइते। जनावरको आक्रमणबाट 147 घटना, 14को मृत्यु, 82 घाइते। हावाहुरीबाट 474 घटना, 13को मृत्यु, 67 घाइते।
यसै गरी सबैभन्दा ठुलो क्षति त अझ मलाई पानीमा डुबेर मर्नेहरूको सङ्ख्या जस्तो लाग्छ। हामीले पानीमा डुबेर पौडी खेल्न हुने ठाउँ कहाँ, पौडी खेल्न चाहिँ जोखिम क्षेत्र कहाँ भनेर पहिचान नगर्दा र सामान्य गाउँपालिकाले पनि त्यसको सङ्केत नगर्दा ठुलो क्षति भएको छ। यसै वर्षमा मात्रै करिब 400 जनाको पानीमा डुबेर मृत्यु भएको हामीसँग डाटा छ, जुन चाहिँ 25 वर्षभन्दा मुनि उमेरका 53% भन्दा बढी चाहिँ बालबालिकाहरूको जीवन मृत्यु भएको छ। यसैले मैले यसको प्रदेशगत डाटा पनि छ, जस चाहिँ एकदमै डरलाग्दो छ। यसको सबैभन्दा ठुलो क्षति मधेसमा हुने गरेको छ। यसमा भौतिक निर्माणको क्रममा हुने खाल्टाखुल्टीबाट मात्रै ठुलो चाहिँ बालबालिकाको क्षति भइरहेको छ। अस्ति मात्रै चाहिँ एउटा उदयपुरको एउटा चाहिँ बाँध बनाउने क्रममा चाहिँ ठुलो एउटै परिवारको दुईटा बच्चाहरूको चाहिँ जीवन गएको छ। यो निकै महत्त्वपूर्ण र निकै यो विपदको जोखिम हामीले समयमै ख्याल नगर्दा ठुलो क्षति भएको छ। म सरकारलाई विपदजन्य एउटा मात्रै क्षेत्र होइन, हाम्रो साना साना निगरानीले धेरै क्षेत्रहरूलाई हामीले त्यसलाई कमजोर के अरे कम बनाउन सक्छौँ, क्षति न्यूनीकरण गर्न सक्छौँ। यो भौतिक विकास निर्माणको क्रममा को भएको लापरवाहीले ठुलो क्षति भएको छ। चट्याङ, बिजुली होइन यस्ताको त्यो त अपरिहार्य रूपमा छिटै आउने जोखिम बाहेक अरू चाहिँ मौसमको आधारमा आउने जोखिमलाई हामीले न्यूनीकरण गर्न सक्छौँ। सरकारले निकै ध्यान पुर्याओस् र सर्पदंशको टोकाइबाट निम्न आय भएका परिवारको ठुलो क्षति भएको छ। यसको उपचार पनि समयमा नहुने गर्दा
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, माननीय कमला पन्तले माननीय गृहमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन राखेको प्रस्ताव अत्यन्तै समय सान्दर्भिक छ। जलवायु परिवर्तनका कारण मनसुन अझै धेरै लामो समयसम्म रहन सक्छ। जलवायु परिवर्तन र मनसुनका कारण हुने विपद प्रत्येक वर्ष नेपालका प्रत्येक नागरिकको जीवधनको सुरक्षा र भविष्यसँग जोडिएको मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारीका बारेमा सबै नागरिकहरूलाई जानकार गराउने यो ध्यानाकर्षण प्रस्तावको पूर्ण समर्थन गर्दै केही कुरा राख्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, भौगोलिक रूपमा विश्वकै उच्च जोखिम भएका राष्ट्रमध्ये हाम्रो देश नेपाल पनि एक हो। प्रत्येक वर्ष मनसुन सुरु भएसँगै बाढी, पहिरो, डुबान, चट्याङ, हिमताल विस्फोटन जस्ता घटनाहरूले देशको ठूलो जनधनको क्षति पुर्याउने गरेका छन्। वर्षौं बितिसक्दा पनि हामी हरेक मनसुनमा उस्तै पीडा, उस्तै क्षति र उस्तै सरकारको तयारीको पुनरावृत्ति देखिरहेका छौँ। आज पनि धेरै स्थानीय तहमा उद्धार सामग्री, प्रशिक्षित जनशक्ति, सञ्चार प्रणाली र राहत व्यवस्थापन पर्याप्त छैनन्। दुर्गम बस्तीमा पूर्व सूचना समयमै पुग्ने भरपर्दो संयन्त्र छैन। यो अवस्था तत्काल सुधार गर्न आवश्यक भएको कुरा सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, विपदले राजनीतिक दल, भूगोल वा वर्ग छुट्याएर आउँदैन। त्यसैले विपद व्यवस्थापनलाई राजनीतिक बहसको विषय होइन, राष्ट्रिय सुरक्षा, दिगो विकास र मानव जीवनको सुरक्षासँग जोडिएको विषयका रूपमा हेरिनु पर्दछ। मनसुन पूर्व तयारीको वास्तविक अवस्था सदनलाई जानकारी गराइयोस्, मेरो सरकारसँग स्पष्ट माग छ। जोखिमयुक्त बस्तीको सुरक्षा स्थानान्तरण तत्काल सुनिश्चित गरियोस्। सङ्घ, प्रदेश र स्थानीय तहबीच एकीकृत कमान्ड प्रणाली प्रभावकारी बनाइयोस्। उद्धार सामग्री, जनशक्ति र राहत कोषलाई पूर्व तयारी अवस्थामा राखियोस्। मोबाइल, एफएम, रेडियो, साइरन र स्थानीय भाषा मार्फत पूर्व सूचना प्रत्येक नागरिकसम्म पुग्ने व्यवस्था गरियोस्। मापदण्ड विपरीत सडक निर्माण र जथाभावी डोजर प्रयोग तत्काल नियन्त्रण गरियोस्। मनसुन अवधिमा नयाँ सडक खन्ने कार्यमा कडाई गरियोस् र वातावरणीय तथा प्राविधिक मापदण्ड पालना नगर्ने निकाय र ठेकदारलाई कानुनी कारवाही गरियोस्। विपदपछि राहत बाँड्नु उपलब्धि होइन, विपद आउनु अघि नागरिकको ज्यान जोगाउनु नै सफल शासनको मापदण्ड हो। प्राकृतिक विपदसँगै मानव सिर्जित जोखिमलाई पनि नियन्त्रण गर्दै नागरिकको जीवन रक्षा गर्न सरकारलाई अझै जिम्मेवारी र प्रभावकारी बन्न सकोस् भन्ने अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, सरकारले सार्वजनिक गरेको पछिल्लो प्रक्षेपण अनुसार यस वर्ष मनसुनजन्य विपदबाट।
मान्य सदस्य रञ्जित कर्ण।
सामान्य अध्यक्ष महोदय, यो नेपालमा तिनवटा विपद, आगलागी, बर्खायाममा बाढी र पहिरो। सबैलाई थाहा छ कुन महिनामा र कुन कुन समयमा र कुन कुन स्थानमा हुन्छ र यसले कुन कुन क्षति हुन सक्छ। प्रायःजसो चैत वैशाखमा तराईका बस्तीहरूमा चाहिँ आग लागेबाट अर्बौँको क्षति हुने प्रत्येक वर्ष हुन्छ, मानवीय क्षति पनि हुन्छ। त्यसै गरी नै विशेष गरी पहाडी क्षेत्रमा चाहिँ पहिरोबाट चाहिँ कुन कुन बस्तीमा बाढीबाट र पहिरोबाट चाहिँ मानवीय क्षति हुन सक्छ र अर्बौँको धनजन क्षति हुन सक्छ, यो कुरा सबैलाई थाहा छ। र सँगसँगै बाढीबाट कुन कुन नदीको छेउछाउको बस्तीहरूमा चाहिँ मानवीय र आर्थिक क्षति हुन सक्छ, सबैलाई थाहा छ। र घटना घटिसकेपछि हामी उद्धारमा लाग्छौँ र त्यसपछि चाहिँ सारा मिडियाको फ्रन्ट न्युज बन्छ। पुनः फेरि अर्को वर्ष त्यही घटना हुन्छ, दर्जनौँ मानवहरू मारेको अवस्था छ, मरेको अवस्था छ। तर अहिलेसम्म नेपाल सरकारले हामीले ठोस व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। अहिलेको नयाँ सरकारले ठोस योजना आउला भन्ने मलाई ठुलो अपेक्षा थियो, तर कुनै योजना आउन सकेन। म सरकारसँग आग्रह गर्न चाहन्छु। र एउटा म जस्तो कोशी ब्यारेजको सन्दर्भमा अब केही दिनमा बाढी आउँछ र सप्तरी र सुनसरीका जिल्लाका बस्तीहरू आतङ्क फैलिन्छ, कुन बेला चाहिँ ब्यारेज भत्किन्छ, प्रत्येक वर्षको घटना हो, तर ठोस समाधान आउन सकेका छैन। सरकारबाट मेरो विशेष आग्रह छ, यसपालि चाहिँ ठोस समाधान सहितको पहल होस्, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाको तयार होस्, हामी सहयोग गर्न तयार छौँ। सँगसँगै सम्माननीय अध्यक्षज्यू मार्फत म भर्खर अहिले गृहमन्त्रीजीले जुन भन्नुभयो संसदको रोस्टमबाट चाहिँ उहाँसँग 2/3 बहुमतको लगभग सरकार छ, उहाँले सांसदको आवाजको सम्पूर्ण कुराको जवाब दिनु उहाँलाई जरुरी नहुन सक्छ, उहाँको कुरा हो। तर म गम्भीर आपत्ति म व्यक्त गर्न चाहन्छु, गृहमन्त्रीजीले चाहिँ सांसदहरूलाई चाहिँ यो क्वेसन नसोध्नु होला, नसोधिदिनुहोस् भन्ने जुन किसिमको उहाँले चाहिँ निर्देशन दिनुभएको छ, म गम्भीर आपत्ति व्यक्त गर्दछु। संसदीय व्यवस्थामा जनताको आवाज चाहिँ मन्त्री र प्रधानमन्त्री सोध्ने आएको माध्यम नै सांसदहरू हो, उहाँको जवाब दिनै पर्छ भन्ने मेरो मान्यता हो। उहाँलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य भुवन बहादुर सुनार।
सम्माननीय अध्यक्ष महोदय, जुन आज माननीय कमला पन्तले प्रस्तुत गरेको जरुरी सार्वजनिक महत्त्वको यो मनसुनजन्य विषयको मनसुनजन्य विपदको विषय छ, यो जरुरी थियो। किन भन्दा संसदमा यो विषय उठिरहेको थिएन र विगतमा मैले सुन्ने गर्थेँ। अलि म साह्रै म त पुरानो त होइन नै, तर पहिले पहिले के सुन्थेँ त भन्दा हरेक वर्ष हरेक समय देशमा केही घटना घट्यो भने, केही आपद विपदका कुराहरू आयो भने गृहमन्त्रीले सदनमा आएर त्यसलाई जानकारी गर्ने चलन थियो, सदनमा आएर स्पष्ट पार्ने चलन थियो, देशवासीको नाउँमा चाहिँ बोल्ने चलन थियो, के भइरहेछ देशमा र के कति चाहिँ ज्यान धनको चाहिँ क्षति भयो भनिकन सम्पूर्ण नेपाली जनता चाहिँ सूचित हुन्थे। अहिले त्यो परम्परा बिस्तारै खस्किँदै गएको छ र हुन त अहिले मिडियाहरूका कारणले हो कि विभिन्न किसिमका मिडियाले भन्ने भएर हो किन हो, तर आधिकारिक रूपमा त मन्त्रालयले चाहिँ सदनमा आएर के भइरहेछ देशमा भनेर जानकारी गराउनु पर्थ्यो र अबका दिनहरूमा त्यस्तो भइदियो हुन्थ्यो भन्ने मेरो चाहिँ अपेक्षा छ। त्यसका साथै हरेक घटनाहरू भइरहेका छन्, हरेक विपदका घटनाहरू भइरहेका छन्, त्यसमा सबभन्दा प्रभावित जस्तै हावाहुरीले भयो अथवा चाहिँ बर्सातले भयो अथवा आगलागीले जे जे भए पनि के हो त भन्दा बढी मात्रामा प्रभावित भनेको बाढी पहिरोमा पर्ने खोला नालेले चाहिँ बगाउने समुदाय भनेको नेपालको माझी समुदाय र दलित समुदाय नै हो। र हरेक घटनामा चाहिँ त्यो समुदाय कतै न कतै जोडिएको हुन्छ। त्यसले गर्दा सरकारले विपद व्यवस्थापन गर्दा त्यो समुदायप्रति गम्भीर भएर र पुनः निर्माण गर्दा त्यो समुदायलाई सँगै लिएर चाहिँ यी विषय वस्तुहरूलाई चाहिँ जोड दियो भने देशमा न्याय हुन्छ र तल उत्पीडनमा परेका तल चाहिँ ग्राउन्डमा रहेका जनताको पक्षमा चाहिँ काम हुन्छ र सरकारले त्यसमा बधाई पाउँछ। त्यसले गर्दा सरकारले आफूलाई चाहिँ लोकतान्त्रिक सरकार हुँ, जनताको विषयमा काम गर्ने सरकार हुँ भन्ने कुरो स्थापित हुन्छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, विषय ध्यानाकर्षण प्रस्ताव सम्बन्धमा मनसुनजन्य विषय व्यवस्थापनमा सरकारले पूर्व तयारी सम्बन्धमा गरेको माननीय कमला पन्तजीले राखेको प्रस्ताव समय सापेक्ष भएको छ र म यसको स्वागत र सम्मान र समर्थन गर्न चाहन्छु। नेपालमा मनसुन सक्रिय भएसँगै बाढी, पहिरो, डुबान, हिमताल विस्फोट जस्ता विपदको जोखिम तीव्र रूपमा बढेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी कार्ययोजना तयारी अनुसार 2083 अनुसार यस वर्ष देशभर करिब 51,868 घरधुरीका 2,26,661 नागरिक मनसुनजन्य विपद प्रभावित हुन सकेको अनुमान गरिएको छ। तापक्रम वृद्धि, आकस्मिक बाढी, पहिरो, हिमताल विस्फोटको जोखिम बढ्ने चेतावनी समेत दिएको छ। विगत 10 वर्षमा बाढी, पहिरो, भारी वर्षा चट्याङका कारण 3084 जनाको मृत्यु, 502 जना बेपत्ता, 4769 जना घाइते र 33,198 परिवार प्रभावित भएको सरकारी तथ्याङ्क छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको 82 साउनदेखि 83 असारसम्मको तथ्याङ्कमा विपदका घटनामा करिब 7,500 थिए। विपदजन्य घटनामा ज्यान गुमाउने 140 जना छन् भने करिब 1900 जना घाइते र 36 जना अझै बेपत्ता छन्। 14,000 प्रभावित परिवार छन् भने यति ठुलो मानवीय र भौतिक क्षति भोगिसक्दा पनि प्रत्येक वर्ष विपद आएपछि मात्र उद्धार, राहत र पुनर्स्थापनामा सक्रिय हुने पुरानै प्रविधि दोहोरिनु गम्भीर चिन्ताको विषय हो। उपलब्ध पूर्व अनुमानलाई समयमै कार्यमूलक निर्णयमा रूपान्तर गर्न नसके जोखिमयुक्त नागरिकलाई सुरक्षित स्थानमा सार्ने तथा आवश्यक जनशक्ति, उपकरण, खाद्यान्न, औषधि र अस्थायी आवास अग्रिम रूपमा व्यवस्थापन गर्ने कार्य अझै प्रभावकारी ढङ्गले गर्न सकिएको देखिँदैन। त्यसै अनुसार सरकारले जनतालाई जोखिम बढ्ने चेतावनीले मात्र पुग्दैन। सरकारले जोखिमपूर्ण जिल्ला र प्रदेशमा नेपाली जनताको जीवनको क्षति हुन सक्ने संवेदनशील विषयमा तत्काल जानकारी गराउन यो ध्यानाकर्षण प्रस्तावमा समर्थन
मान्य सदस्य सुनिल बहादुर थापा।
सम्माननीय अध्यक्षज्यू, नेपाल प्राकृतिक तथा जलवायु जन्य विपदको उच्च जोखिममा रहेको देश हो।
विपदको प्रभाव न्यूनीकरण गर्न पूर्व तयारी, पूर्व सूचना प्रणाली, विपद प्रतिरोध पूर्वाधार, प्रभावकारी समन्वय, पर्याप्त वित्तीय स्रोत, जनसहभागिता तथा दिगो पुनर्स्थापना अत्यन्तै आवश्यक पर्दछन्। सरकार, निजी क्षेत्र, विकास साझेदार र समुदाय बीचको सहकार्यलाई सुदृढ गर्दै आधुनिक प्रविधिको उपयोग र सुशासनलाई प्राथमिकता दिन सके नेपालले विपदको जोखिमलाई उल्लेखनीय रूपमा कम गर्न र विपदपछिको पुनर्स्थापनालाई प्रभावकारी बनाउन सक्दछ। म स्मरण गराउन चाहन्छु, विगतका सरकारहरूले पनि धेरै राम्रा कामहरू गरेका छन् यस सम्बन्धी। म आफै पनि 2072 सालमा सुशील कोइरालाको सरकारको रूपमा मैले 2072 सालको गोर्खा भूकम्प र कर्णाली र के अरे सुदूरपश्चिमाञ्चलमा गएको ठुलो बाढीबाट एकजना व्यक्ति पनि प्राकृतिक कारणले मर्नु बाहेक खान नपाएर, चुलो नबलेर, पालको अभावमा नमरेको म तथ्याङ्क पनि पेस गर्न चाहन्छु। तसर्थ पहिला पनि राम्रो काम भएकै छन्। दोस्रो कुरा, आज यो जलवायु भौगोलिक तथा प्राकृतिक संवेदनशीलले गर्दाखेरि आज हामीलाई बडो अप्ठ्यारो परिस्थितिमा पारेको पनि हामीले अनुभव गर्दैछु। म सम्माननीय अध्यक्षज्यू मार्फत गृहमन्त्रीज्यूलाई म अनुरोध के गर्छु भने उहाँ पनि यो के अरे डिजास्टर रिलिफमा काम गरिसकेको हुनाले म के भन्छु भने फर्स्ट लाइन अफ रेस्पोन्समा जहिले पनि सिक्युरिटी फोर्सेस फर सिक्युरिटी र सेफ्टीमा लागेका हुन्छन्। मेरो आफ्नै संयुक्त राष्ट्रसङ्घको अनुभव पनि छ। प्रशासन त रिलिफ र रिहेबिलिटेसनमा मात्रै जान्छन्। तसर्थ म उहाँलाई के अनुरोध गर्छु भन्दाखेरि नेपालको 7 प्रदेशमा यो सिक्युरिटी फोर्सको अन्तर्गतमा ऱ्यापिड रेस्पोन्स फोर्स गठन गरेर नन फुड आइटम्सहरू कम्बल, टेन्ट आदि आदि राखेको खण्डमा कुनै पनि विपद परेको बेलामा 12 घन्टामा ती सामानहरू पुर्याउन सकिन्छ भन्ने मलाई लागेको छ। र साथै नेचुरल डिजास्टर कमिटी जुन गृह मन्त्रालयमा छ, आज धेरै दक्ष व्यक्तिहरू नेपालमा छन् जसले पिस किपिङ फोर्सेसमा काम गरेर अनुभव बटुलेको छन् भने त्यस्ता व्यक्तिको पनि एउटा नेसनल डिजास्टर कमिटी बनाउन जरुरत छ। र साथै हरेक वर्ष यो विपद आइसकेपछि हामीले विभिन्न दात्री राष्ट्र र नेपालका विभिन्न संस्थानहरूसँग पैसा माग्ने गरेका छौँ। एउटा हरेक वर्ष यसमा पैसा विनियोजित गरी यसलाई गरियोस् भन्ने म माग राख्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धमा ध्यान आकर्षण प्रस्तावमाथिको छलफलमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म माननीय गृहमन्त्री सुधन गुरुङलाई उक्त ध्यान आकर्षण प्रस्तावमाथिको छलफलका क्रममा उठेका विषयहरूको सम्बन्धमा जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, माननीय सांसद या सदस्य कमला पन्तज्यूले गर्नुभएको प्रश्न को जवाफको लागि म तयार छु र म दिन पनि चाहन्छु। माननीय सदस्य कमला पन्तज्यूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यस्तो जोखिमको डर भएमा 1 2 3 4 मा फोन गर्नु होला। त्यो चाहिँ हाम्रो विपद सम्बन्धीको नम्बर हो, भर्खरै हामीले टोल फ्री नम्बर बनाएको छौँ र यस्तो डराउनु पर्दैन। हजुरले डराउने बित्तिकै यो 1 2 3 4 मा चाहिँ तुरुन्तै फोन गर्नु होला, हाम्रो रेस्पोन्स तुरुन्तै हुन्छ। यो चाहिँ भर्खरै हाम्रो, किनभने पहिला चाहिँ यो विभिन्न नम्बरहरू राख्दाखेरि कन्फ्युजन क्रिएट हुन्थ्यो, त्यही भएर चाहिँ हामीले यसलाई सहज बनाउनुको लागि चाहिँ यो एनटिसीसँग समन्वय गरेर हामीले 1 2 3 4 विपद भएको खण्डमा चाहिँ फोन गर्नुहोला भनेर हामीले भनेका छौँ। र त्यसमा नि हजुर पनि त्यस्तो जोखिम केही देखिहाल्नुभयो भने त्यसमा चाहिँ 1 2 3 4 मा सम्पर्क गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु माननीयज्यूलाई। र यो अध्यक्ष सामान्य अध्यक्ष महोदय, यो हाम्रो मनसुनजन्य विपद व्यवस्थापनको विषयमा हामी यहाँ छलफल गर्दै थियौँ, तर विषय केन्द्रित नभएर चाहिँ विपद व्यवस्थापनमा चाहिँ एउटा निर्मला पन्त हत्याकाण्डलाई चाहिँ जोडियो।
विषयवस्तुमा केन्द्रित हुनुपर्ने हो हामीले। तर यो किन यसरी घुमाइन्छ, यो मलाई अब अचम्म लागिरहेछ यहाँ बसेर। म खासमा चाहिँ यो यसमै विषयमा केन्द्रित हुनुपर्ने हो। निर्मल पन्त हत्याकाण्ड र हाम्रो मनसुनजन्य विपद व्यवस्थाको सम्बन्ध के, सरकार के, कसरी चाहिँ हुन्छ होइन, यसमा विषयवस्तुमा अलिक केन्द्रित हुनुपर्ला माननीयज्यू। हजुरहरूबाट हामीले धेरै कुरा सिक्नु बाँकी छ र सिक्दै पनि जाँदैछौँ। हजुर हामीभन्दा धेरै जेठो पाएको पनि हुनुहुन्छ र त्यही भएर मेरो तर्फबाट अब अलिकति ठाडो तरिकाले यो अलिकति भयो जस्तो लाग्यो मलाई पनि होइन, यसको लागि म क्षमा प्रार्थी पनि छु, हजुरहरूलाई माफ पनि माग्न चाहन्छु। यो तर यो विषय चाहिँ कस्तो हो भन्दाखेरि हजुरको यो संसदको मर्यादा र जनताप्रतिको आशालाई म बुझ्छु, उच्च सम्मान पनि गर्न चाहन्छु, तर यसलाई अनुसन्धानको विषयलाई हामीले सदन मार्फत गर्ने चाहिँ अनुसन्धानको विषयहरू चाहिँ यो सदन मार्फत चाहिँ हामीले गर्नु चाहिँ मिल्दैन। अनुसन्धान हो नि त त्यो त, त्यो विषयलाई त हामीले सकेसम्म चाहिँ गोप्य राखेर अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर हामीले यसलाई चाहिँ रिजल्ट दिनु ठुलो कुरा हो नि त। यसको बारेमा अनुसन्धानको फाइलहरू तपाईँको यहाँ सदनमा बसेर त्यो जो क्रिमिनल्सहरू हुनुहुन्छ जसले चाहिँ उन्मुक्ति पाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ सचेत गराएको मात्र जस्तो हुन्छ कि यो भयो भने। त्यही भएको हिसाबले अनुसन्धानको विषयलाई चाहिँ हामीले यसलाई गोप्य राखेर अनुसन्धान गरेर अन्तिममा रिजल्ट ल्याउँदाखेरि चाहिँ गृहमन्त्रीज्यूले एकदम राम्रो काम गर्नुभयो भनेर भन्नुहुन्छ होला त्यसपछि चाहिँ। त्यही भएर यो अलिकति गोप्य नै राखेर हामीले गरिरहेको छौँ। यो एकदम सेन्सिटिभ विषय पनि छ नि त, यसमा चाहिँ जवाफ दिनु नखोजेको चाहिँ होइन, तर अनुसन्धानको विषय चाहिँ यहाँ सदनमा बसेर चाहिँ हामीले बोल्नु हुँदैन, जुन चाहिँ कुरामा रिजल्टै आएको छैन, अनुसन्धानको प्रक्रियामा छ। त्यही भएर यसको लागि अलिकति रुखो बोली भयो होला मेरो तर्फबाट, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु हाम्रो सम्माननीय अध्यक्ष महोदय मार्फत। अब विषयवस्तुतिर केन्द्रित हौँ। माननीय सदस्य कमला पन्त प्रस्तावक र माननीय सदस्यहरू मदन कुमारी शाह गरिमा, सोमनाथ पोर्तेल, पूजा चौधरी र पदम बहादुर परियार समर्थक भई मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको तयारी विषयमा गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मानित सदनबाट प्राप्त हुने मार्गदर्शन बमोजिम सरकार सदैव क्रियाशील रहने बेहोरा सर्वप्रथम निवेदन गर्न चाहन्छु। र यसमा अलिकति ढिला भएको छ माननीयज्यूहरू, यसमा हामीले अलिक रेस्पोन्ड गर्नमा हजुरहरूलाई यहाँ जवाफ दिन अलिकति ढिला पनि भएको जस्तो मैले महसुस गरेँ, त्यही अनुसारको हजुरहरूले कम्प्लेन पनि गर्नु भइरहेको देखेँ। तर कति कामहरू चाहिँ हजुरले भनेको अनुसारमा नै अगाडि बढिएकै छ होइन, जवाफ अलि ढिला भयो होला तर काम चाहिँ हाम्रो चाहिँ जवाफ भन्दा पनि अगाडि चाहिँ हाम्रो काम हुन्छ। त्यही भएको हिसाबले काम चाहिँ धेरै कुरा अगाडि बढेको छ, यसको बारेमा म हजुरलाई विस्तृत रूपमा अब अपडेट गर्नेवाला छु। अब नीतिगत तयारीमा अब राष्ट्रिय एवं जिल्लागत रूपमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2083 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। जल तथा मौसम विज्ञान विभागबाट प्राप्त हुने नियमित पूर्व अनुमान र मनसुन गतिविधिका आधारमा मन्त्रालयले केन्द्रदेखि जिल्लासम्म आवश्यक पूर्व तयारी र सतर्कता अपनाउँदै आएको छ। स्थानीय तहसँगको समन्वयमा अति जोखिमयुक्त बस्तीहरूको पहिचान गरी समाधानका उपायहरू समेत अपनाइएको छ। संस्थागत प्रबन्ध नेपाल सरकार मन्त्रीपरिषदको मिति 2083 4/6 को निर्णय अनुसार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्ति गरिएको छ। हजुरहरूलाई अघि माननीयज्यूले पनि भन्नु भइसकेको थियो, त्यतिखेर हाम्रो थोरै ग्याप चाहिँ भएको थियो। यतिखेर यो विपदमा चाहिँ अलिक ग्याप भएको कारण पनि म हजुरलाई यहाँ स्पष्ट गराउन चाहन्छु, किनभने पहिलादेखि नै यो किताबमा चाहिँ एकदमै राम्रोसित हामीले बनाउँदै रहेछौँ, तर कार्यान्वयनको पक्षमा चाहिँ जहिले पनि हामी ब्याक हट्दो रहेछौँ। अघि हाम्रो एकजना माननीयज्यूले भन्नु भएको थियो, यसमा हाम्रो कार्यान्वयनको पक्ष चाहिँ अलिक राम्रो छैन, किताब त पहिला पनि निकालेको हो भन्ने विषय पनि उजागर गर्नुभएको थियो। त्यो एकदम करेक्ट पनि हो। किताबमा हेर्दाखेरि एउटै सब्जेक्टमा तपाईँको 10 चोटि पिएचडी गरेको देखिन्छ, तर कार्यान्वयन हुँदाखेरि तपाईँको त्यो कार्यान्वयनै हुँदैन। र यसपालि चाहिँ हाम्रो प्र्याक्टिकल वेमा चाहिँ त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने हिसाबले चाहिँ हामीले थोरै समय लिएर अलिकति खट्ने मान्छेहरू चाहिँ हामीले राख्नुपर्छ अगाडि। विपद भनेको तपाईँको राति पनि हुनसक्छ, तुरुन्तै उठेर आउनु पर्यो, छुट्टीमा हुनसक्छ, तुरुन्तै उठेर आउनु पर्यो होइन। यस्तो विषयमा चाहिँ तपाईँको पूर्व तयारीका साथ रेस्पोन्ड गर्नु समेत तयार हुने मान्छेलाई नियुक्ति गर्नुपर्ने हुनाले चाहिँ यसमा चाहिँ थोरै हामीलाई समय चाहिँ लागेकै हो। त्यसमा म त्यसको अपनत्व पनि गर्न चाहन्छु। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा सेन्ट्रल कमान्ड पोस्ट र जिल्ला प्रशासन कार्यालयमा डिस्ट्रिक्ट कमान्ड पोस्टहरू सक्रिय रहेका छन्। विपदजन्य घटनाको निरन्तर अनुगमन, तथ्याङ्क अपडेट र ऱ्यापिड रेस्पोन्सका लागि प्राधिकरणमा सिचुएसन रुम र केन्द्रमा NEOC एवं जिल्ला स्तरीयमा DEOC 24 घन्टा सञ्चालनमा रहेका छन्। यो 24 आवर्स हाम्रो छ। त्यसमा चाहिँ हामीले आफै पनि, म मन्त्री भए पनि म आफै पनि टेस्ट गरिरहेको हुन्छु टाइम टाइममा चाहिँ फोन उठ्छ कि उठ्दैन भन्ने हिसाबले, किनभने पहिला नै हामीले के देख्थ्यौँ भन्दाखेरि चाहिँ त्यो नम्बर अपडेट हुन्थ्यो तर फोन गर्दाखेरि फोन नउठ्ने विषय चाहिँ धेरै हामीले पाइरहेको थियौँ। त्यही भएर यसपालि चाहिँ हामीले त्यसलाई करेक्सन गर्नको लागि टाइम टु टाइम हामी आफैले पनि त्यसलाई चाहिँ नम्बर चलेको छ कि छैन भनेर हामीले आफैले पनि टेस्ट गर्ने गर्छौँ। साथै हामीले यो यसको समीक्षाको लागि चाहिँ हामीले सबै भर्चुअल माध्यमबाट सबै जिल्ला, प्रदेश र केन्द्र तिनै तहको सरकारसँग चाहिँ हामीले बारम्बार छलफल गर्नलाई चाहिँ जुम भर्चुअल मिटिङबाट चाहिँ यस्तो यस्तो तयारी गर्नुपर्ने हुन्छ त हजुरहरूको अपडेट के छ भनेर हामीले यसको बारेमा चाहिँ अपडेट पनि लिइरहेको अवस्था छ। अब जनशक्तिको परिचालनको कुरा गर्दै गर्दाखेरि खोज तथा उद्धार कार्यका लागि नेपाली सेनाका 7524, नेपाल प्रहरीका 10,575, सशस्त्र प्रहरी बल नेपाल 8110 र गोताखोरको चाहिँ हाम्रो 153 जना गरी 26,219 जनशक्तिलाई चाहिँ अहिले हामीले चाहिँ फिल्डमा परिचालन गरिरहेको छौँ। हामीले उहाँहरू चाहिँ उच्च सतर्कताका साथ उहाँहरू चाहिँ अहिले बसिराख्नु भएको छ। जिब्रो टाइम टाइममा लरबरिन्छ। अनि हाम्रो खोज उद्धार सामग्रीको पनि बारेमा विषय उठाउन चाहेँ मैले। यसमा हाम्रो 197वटा दमकल छ, 460वटा एम्बुलेन्स, 612वटा वाटर रेस्क्यु बोट, 163वटा एक्सकेभेटर, 13वटा पोर्टेबल ब्रिज, 3वटा हेलिकप्टर तैनात अवस्थामा हामीले राखेको छौँ। र यसमा चाहिँ अब हामीले सबै कुरा हामीले यो चाहिँ हाम्रो वेबसाइटमा पनि राखेको छौँ। यसमा हेलिकप्टरहरूको बारेमा हामीसँग अरू सामग्रीहरू के के छ सबै सार्वजनिक हिसाबले नै पब्लिकले पनि यसलाई हेर्नु पाउने गरेर चाहिँ हामीले आफ्नो विपद पोर्टलमा पनि हामीले अपडेट गरिसकेको अवस्था छ। अब प्रतिकूल मौसम र जोखिमयुक्त राजमार्गको अवस्था हेरी सवारी साधन सञ्चालनमा आवश्यकता अनुसार नियन्त्रण र नियमन गरिने व्यवस्था लागू गरिएको, अलपत्र पर्न सक्ने यात्रुहरूको सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएको, सडक अवरोध हटाउने कार्यलाई छिटो छरितो बनाउन सडक विभागको सहकार्यमा सेतु एप सञ्चालन ल्याइएको छ। यो सेतु एप भनेको चाहिँ हजुर माननीयज्यूहरूलाई अलिकति बुझाउन चाहेँ, यसको बारेमा धेरैजना नागरिकलाई पनि थाहा हुनु जरुरत छ जस्तो लाग्छ। यो चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ हजुरको जति पनि यो एस्काभेटर बुलडोजरहरू छ हाम्रो सडकमा, त्यतिखेर चाहिँ उहाँहरू चाहिँ हामीले लाइभ हेर्नु मिल्छ, कमान्ड सेन्टरबाट लाइभ हेर्नु मिल्छ अहिले चाहिँ, ताकि अब कुनै ठाउँमा अब बाढी गयो, पहिरो गयो भने त्यहाँ अब बाटो अवरोध भयो भने तपाईँको त्यहाँ ठुलो जाम हुन्छ, त्यो ठुलो जाममा एम्बुलेन्स पनि फस्छ, मान्छेहरू खानापिनादेखि लिएर अनेक समस्याहरू यसमा हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले सेतु एपले चाहिँ नजिकको एस्काभेटर कहाँ छ भनेर त्यहाँ चाहिँ तुरुन्त गएर रेस्पोन्ड गरेर त्यो पहिरोलाई चाहिँ खोल्ने कामको लागि चाहिँ खासमा हामीले सेतु एप बनाएको छौँ। यो हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले को इनिसिएसनमा भएको चिज हो, तर हामीसँग पनि समन्वय, गृह मन्त्रालयसँग पनि समन्वय भएर काम अगाडि बढेको अवस्थामा छ। साथै अब निजी क्षेत्रमा पनि अब हामीले कतिवटा हेलिकप्टर्सहरू हामीसँग आफ्नो सरकारी त छैन, तर निजी क्षेत्रमा चाहिँ हामीले समन्वय गरेर हेलिकप्टर्सहरू पनि हामीले निजी क्षेत्रसँग चाहिँ एउटा एमओयु गरेर हामीले तैनात अवस्थामा राखेका छौँ। कुनै घटना घटिहालेको अवस्थामा निजी क्षेत्रले पनि हामीलाई सहयोग गरेर उहाँहरूले पनि यो हेलिकप्टर्सहरू चाहिँ हामी दिन्छौँ। यो यसको काठमाडौँभित्र चाहिँ फ्री गरिदिन्छौँ र काठमाडौँ बाहिर चाहिँ हाम्रो चार्जेस लाग्ने भन्ने कुराहरू चाहिँ हाम्रो एउटा सम्झौता चाहिँ भएको छ। त्यसै गरी हाम्रो ऱ्याफ्टिङ एसोसिएसनसँग पनि हाम्रो सम्झौता भएको छ र ड्रोन एसोसिएसनसँग पनि सम्झौता भएको छ। अलिकति ड्रोनको प्रविधिकोमा चाहिँ हामीले धेरै जस्तो चाहिँ म्यानुअली भन्दा पनि ड्रोनको प्रविधि हामीले धेरै युज गर्ने अहिले हाम्रो कार्ययोजनामा पनि छ। अनि त्यसै गरी अहिले मैले भनिहालेँ हजुरहरूलाई यो विपद सम्बन्धी सूचना सम्प्रेषण र प्रविधिको प्रयोगमा चाहिँ विशेष गरी हामीले यो 1 2 3 4 भन्नु पनि सजिलो, अनि सेन्ट्रलाइज पनि भयो, सेन्ट्रल कमान्ड पनि भयो, त्यही अनुसारमा सबै ठाउँमा पनि जाने भयो। अनि हाम्रो 100 103 त भइ नै हाल्यो, अनि हाम्रो सशस्त्र प्रहरी बलको 11 14 पनि छँदैछ। तर हाम्रो एम्फोसिस भनेको चाहिँ एउटै नम्बर भइदियो भने सर्वसाधारणलाई सजिलो पनि हुन्छ भन्ने हिसाबले हामीले 1 2 3 4 हामीले राखेको छौँ। अनि अब यसको लागि अब हामीले एउटा नयाँ कुरा माननीयज्यूहरूलाई म जानकारी दिन चाहन्छु। यो सेल्फ ब्रोडकास्टिङ सिस्टम भन्ने अहिले नयाँ टेक्नोलोजी आएको छ। यो जुन चाहिँ नयाँ टेक्नोलोजी चाहिँ हाम्रो लागि चाहिँ पुरानै, अरू विदेशको लागि चाहिँ पुरानै हो, तर हाम्रो देशमा चाहिँ यो नयाँ टेक्नोलोजी हो। यो हजुरले कतिपय हजुरले देखिराख्नु भएको छ होला, एउटा एसएमएस आउने गर्छ होइन, हजुरको फोनहरूमा एसएमएस आउने गर्छ, विपदको समयमा केही भयो भने एसएमएस आउने गर्छ, तर त्यो एसएमएसको चाहिँ चार्जेस लाग्ने भयो। तर यो सेल्फ ब्रोडकास्टिङ सिस्टम चाहिँ तपाईँको कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ त्यो ठाउँमा विपद आएको खण्डमा चाहिँ हामीले एकैचोटि 5 सेकेन्ड्समा सबैजनालाई मेसेज यो फोनमा आयो भने तपाईँको त्यो मेसेज तुरुन्तै यहाँ अगाडि आउँछ, अनि त्यही मेसेजको आधारमा चाहिँ हामी अलर्ट सिस्टम जस्तो हो। त्यही भएर त्यो सेल्फ ब्रोडकास्टिङ सिस्टम चाहिँ अहिले हामीले त्यसमा होमवर्क गरिरहेको छौँ। त्यसमा थोरै प्राविधिक कठिनाइ होला, तर त्यसमा चाहिँ छिटो नै हामी काम कारबाही अगाडि बढाउने पनि हजुरलाई जानकारी दिन चाहन्छु। अब अर्को कुरा यसको बारेमा हामीले सोसियल अवेरनेसको लागि हामीले विभिन्न सोसियल मिडियामा हामीले विभिन्न अब एउटा भिडियोजहरू राखेर त्यसको बारेमा सचेत गराउने, नागरिकलाई सचेत गराउने, अनि अडियो भिजुअलको माध्यमबाट भइ नै हाल्यो। साथै अब गाउँघरमा यो रिच नहुनसक्छ भन्ने हिसाबले चाहिँ त्यहाँको चाहिँ पुरानै टेक्नोलोजी हाम्रो रेडियो भयो होइन, हजुरको अब यसमा टेलिभिजन भयो, नेपाल पत्रकार महासङ्घसँग पनि एउटा हामीले समन्वय गरेका छौँ, नेपाल समाचार समितिसँग आरएसएससँग पनि समन्वय गरेका छौँ र त्यहाँ भएको स्वयंसेवक र हाम्रो सिडिओ मार्फत हामीले चाहिँ यसमा चाहिँ थोरै हामीले काम गरिरहेका छौँ त्यसमा पनि। अब बजेट व्यवस्थापन एवं परिचालन, सुरक्षा निकायलाई आवश्यक पर्ने उद्धार सामग्री खरिदका लागि वार्षिक बजेटमै रकम विनियोजन गरिएको छ। साथै गत आर्थिक वर्ष 77वटै जिल्ला प्रशासन कार्यालयलाई खोज तथा उद्धार सामग्री खरिद गर्न 7 करोड 62 लाख र बोट खरिद गर्न 28 जिल्लालाई रु 1 करोड 44 लाख रकम निकासा गरी खरिद प्रक्रिया सम्पन्न भइसकेको अवस्था छ। र यो पहिलादेखि चाहिँ यो संयन्त्र छ रहेछ, उहाँहरूलाई पर्याप्त बजेट नदिएको कारणले चाहिँ उहाँहरूले काम गर्न सक्नु भएको छैन रहेछ। त्यही भएर यसपालि चाहिँ हामीले बजेट पनि दिदियौँ ताकि स्थानीय तहबाटै यो कुराहरूमा चाहिँ एड्रेस भइदियोस्। अब सुरक्षा संयन्त्र मात्र छ, हाम्रो सबै कुरा छ, तर उहाँहरूलाई पर्याप्त बजेट भएन भने उहाँहरूले रेस्पोन्ड गर्ने तरिका पनि हुँदैन, उहाँहरूलाई गाह्रो पनि पर्छ भनेर चाहिँ हामीले बजेटै सुरुमा गरेर प्राथमिकता दिएर चाहिँ त्यसमा विपद सामग्री बजेटहरू चाहिँ खरिद गर्नु होला भनेर हामीले बजेट पनि पठाइसकेको छ है। प्रदेश जिल्ला स्थानीय विपद व्यवस्थापन कोषमा हाल कुल रु 7 अर्ब 56 करोड रकम रहेको छ। सबै तहका कोषहरूमा न्यूनतम रकम कायम राख्न समन्वय भइरहेको छ। विपद प्रभावित नागरिकहरूलाई दिने राहत र निजी आवास पुनर्निर्माण कार्यलाई प्राथमिकताका साथ राखिएको छ। गत आर्थिक वर्षमा प्राधिकरण मार्फत 122वटा जोखिमयुक्त स्थानको जियोग्राफिकल सर्वे गरी सम्बन्धित स्थानीय तह प्रतिवेदन पठाइएको छ भने बाँकी क्षेत्रमा अध्ययन निरन्तर जारी छ। सम्माननीय अध्यक्ष महोदय, अन्तमा गृह मन्त्रालयले सङ्घीय सरकारका विगत विषयगत मन्त्रालयहरू, प्रदेश सरकार, स्थानीय सरकारसँग पूर्ण समन्वय र सहकार्यका साथ मनसुन पूर्व तयारी तथा प्रतिकार्य कामहरू अगाडि बढाइरहेको छ। विपद व्यवस्थापनको कार्य कुनै एक निकायको मात्र नभई सम्पूर्ण संयन्त्र र नागरिक समाजको साझा दायित्व हो। हालसम्म हाम्रो अभ्यास सहकार्यमूलक रहँदै आएको छ र आगामी दिनमा पनि जनधनको क्षति न्यूनीकरण गर्न सरकार पूर्ण प्रतिबद्धताका साथ क्रियाशील रहनेछ। यस सम्बन्धमा सम्मानित सदन र माननीय सदस्यज्यूहरूबाट प्राप्त हुने सुझाव अनुसार सरकारले काम गर्नेछ। धेरै धेरै धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री सुदन गुरुङले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यलाई समय उपलब्ध गराउँछु। मनसुन जन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धमा ध्यान आकर्षण प्रस्ताव माथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले विषयमा केन्द्रित रही स्पष्टीकरण माग गर्न सक्नुहुनेछ।
सक्नुहुने बेहोरा जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम 2 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्य सोमनाथ पौडेल।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्षज्यू मार्फत म माननीय गृहमन्त्रीजीलाई पूरक प्रश्न सोध्न चाहन्छु, स्पष्टीकरण सोध्न चाहन्छु। अघि पनि मैले कुरा राख्दा भनेको थिएँ, गत वर्षभन्दा 20% कम पानी यस वर्ष परेको छ। अहिलेसम्म 30 अवधिका हिसाबले 30% कम अवधि पानी परेको छ, तर क्षतिका हिसाबले 8% बढी, म गृहमन्त्रीज्यूले यता सुनिदिनु होला भन्ने आग्रह गर्छु, 8% बढी मान्छेको निधन भएको छ। गत वर्षभन्दा 6 जना बढी मान्छेको निधन भइसक्यो। अनि गृहमन्त्रीज्यू हाम्रो बिचमा उभिएर जवाफ दिनुहुन्छ, हामी कामभन्दा पहिले परिणाम, परिणाम त बढी आइसक्यो गृहमन्त्रीज्यू, गत वर्षभन्दा धेरै मान्छे मरिसके, अनि परिणाम यही हो। अर्को किताबमा राम्रो पहिले लेखिँदो रहेछ, अहिले चाहिँ हामी काम गर्ने मात्रै लेख्छौँ भन्नुहुन्छ। तपाईँले लेखे अनुसार त परिणाममा त देखिएन नि, हामी त परिणाम चाहन्छौँ। त्यसो हुँदा के फरक भयो त विगत वर्षहरू र यस वर्ष विपदका सन्दर्भमा? म फेरि स्पष्टीकरण माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सम्झना देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, गृहमन्त्रीज्यूले केही तयारी गरेरै यसको चाहिँ प्रश्नको जवाफ पनि दिनुभयो, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर केही केही अलि अपरिपक्वता पनि सरकारसँग देखियो। यसको बारेमा गृहमन्त्रीज्यू अलि परिपक्व, अलिकति जवाफदेहिता बन्नलाई पनि म अनुरोध गर्न चाहन्छु। र अहिले विपद पर्दाखेरि हाम्रो सरकारले राहत दिने प्रणाली चाहिँ एकदमै कमजोर छ। हिजो पनि कमजोर थियो, अब पनि कमजोर नबनोस् भन्न म चाहन्छु। किनभने मान्छेको बस्ने आवास छैन, बस्ने बसोबासको कुनै ठेगान छैन, जमिन छैन, तर उहाँलाई हामी 25,000 राहत दिएर बढीमा 5 लाख रुपियाँसम्म राहत दिन सक्ने एउटा नीति बनाएका छौँ। अब यो नीति एकदमै अव्यवहारिक छ। मैले यो विपदको प्रकृति हेरेर त्यसलाई सम्बोधन गर्न सक्ने गरी सरकारले नीतिमा र राहतको रकममा पनि परिवर्तन गरोस्, म ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री सुदन गुरुङलाई मान्य सदस्यले माग गर्नुभएको स्पष्टीकरण सम्बन्धमा स्पष्ट पार्न समय उपलब्ध गराउँछु।
समय अध्यक्ष महोदय, माननीयज्यूहरूको प्रश्नको लागि धेरै धेरै धन्यवाद। हजुरले गर्नुभएको प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भने बल्ल हाम्रो साउनबाट हाम्रो बजेट आएको छ होइन, बल्ल त बजेट हामीले युटिलाइज गर्न पाइरहेछौँ। जति बजेट थियो हाम्रो पूर्व पहिलाको सरकारको बजेटहरू थियो त्यही अनुसारमा हाम्रो नयाँ प्लानिङ अनुसारमा हामीले काम गर्न पाएको थिएनौँ, ड्रोनहरू खरिद गर्न पाएको छैनौँ, धेरै कुरामा चाहिँ हाम्रो समस्याहरू थियो होइन। त्यो बावजुद पनि हामीले त्यसलाई च्यालेन्जको रूपमा लिएर हामीले आफ्नो गर्नुपर्ने काम कर्तव्यलाई चाहिँ हामीले ढिलासुस्ती नगरेर हामीले रेस्पोन्ड गरेकै हो। र यो गर्दा गर्दै कतै कतै कमी कमजोरी हुँदाखेरि हुन्छ होला यस्तो कुराहरू, हाम्रोबाट गल्ती पनि भएको छ होला, कति कमी कमजोरी भएको छ होला। यसको बारेमा हजुरले ध्यान आकर्षण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसलाई हामीले पूर्ण रूपमा ग्रहण गर्दै यसमा चाहिँ आगामी दिनमा यस्तो नहुन दिनको लागि हामी पूर्व तयारीदेखि लिएर के के गर्नुपर्छ हाम्रो तर्फबाट हामी गर्छौँ। सजेसन्सहरूको लागि धेरै धेरै धन्यवाद हजुर। अनि परिपक्वको कुरा गर्नुभएको थियो माननीयज्यूले, त्यो समयले बिस्तारै बताउला कि होइन, अहिले बिस्तारै अब हामी त अब हजुरहरूभन्दा अलिक सानै छौँ, त्यही भएर बिस्तारै समयले हामीलाई परिपक्व बनाउँदै गर्छ। त्यो ठेस लागेपछि बल्ल थाहा हुन्छ नि त हामीलाई कति कुराहरू। अघि नै देखिहाल्यो, अब माननीयज्यूहरूले भनिहाल्नुभयो, तर मैले फेरि करेक्सन त गरेँ नि, त्यसमा त घमण्डै भएर त म बसिनँ नि त। त्यही भएर यो समयले आफूलाई परिपक्व बनाउँदै लान्छ होला माननीयज्यू। समयले हामीलाई यहाँसम्म ल्याएको छ। हजुरहरू पनि यहाँ परिपक्व हुनुन्जेलसम्म धेरै धक्का खाएर आउनु भएको छ, त्यो धक्का हामीले पनि खाने हाम्रो इच्छा पनि छ। हजुर जस्तै परिपक्व भएर हामी अगाडि बढ्ने हाम्रो पनि एकदमै इच्छा छ। यही सदनमा र राम्रोसित हजुर जस्तै जवाफ पनि दिने हामीलाई पनि इच्छा छ। कति कुरा शब्द नमिल्ला, कति कुरा के के नमिल्ला, तर त्यसका लागि धेरै धेरै माफी पनि चाहन्छौँ। बिस्तारै हुँदै जान्छ मानिज्यू, त्यसका लागि हामीले कम्युनिकेसन चाहिँ राम्रो हुनुपर्छ। मैले कम्युनिकेट चाहिँ सकेसम्म राम्रोसित गरेको छु, बिस्तारै शब्दहरू मिल्ला, अनि त्यतिखेर चाहिँ अब परिपक्व हुनुभएको छ भनेर पनि भन्नु होला यही सदनबाट पनि। धेरै धेरै धन्यवाद हजुर।
मान्य सदस्यहरू, मनसुन जन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धमा ध्यान आकर्षण प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ।
मान्य सदस्यहरू, अब मनसुनजन्य विपद व्यवस्थापन सरकारको पूर्व तयारी सम्बन्धमा ध्यान आकर्षण प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धमा ध्यान आकर्षण प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सभामा सर्वसम्मतिले स्वीकृत मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको पूर्व तयारी सम्बन्धमा ध्यान आकर्षण प्रस्तावलाई उल्लेखित विषयहरूको कार्यान्वयनका लागि माननीय गृहमन्त्री सुदन गुरुङले सभामा व्यक्त गर्नुभएका प्रतिबद्धता समेतको आधारमा प्राथमिकताका साथ समन्वय कार्यान्वयन गर्न र हरेक आर्थिक वर्षको पुस मसान्त र असार मसान्तभित्र कार्यान्वयन प्रगति सभा समक्ष पठाउन नेपाल सरकारलाई निर्देशन गर्दछु। साथै ध्यान आकर्षण प्रस्तावमा उल्लेखित विषयहरूको कार्यान्वयन सम्बन्धमा अनुगमन गर्न सम्बन्धित विषयगत समितिहरूलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू, अब माननीय कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीलाई संक्रामक पशु रोग नियन्त्रण विधेयक 2083 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्यहरू अन्तर्गत खाद्य सम्बन्धी हक, उपभोक्ताको हक, स्वास्थ्य सम्बन्धी हक, स्वच्छ वातावरणको हक र सम्पत्तिको हक सम्बन्धी संवैधानिक व्यवस्था अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय तथा सहकार्यमा पशु तथा माछाका संक्रामक रोगको रोकथाम, नियन्त्रण, निवारण तथा उन्मूलन गरी पशु स्वास्थ्य, जनस्वास्थ्य र वातावरण स्वास्थ्य संरक्षण गर्न, महामारीबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न र पशु तथा पशुजन्य पदार्थको व्यापार प्रबन्धन गर्न नेपालको संविधानको अनुसूची 5 मा व्यवस्था भएको सङ्घको एकल अधिकारको सूचीको क्वारेन्टाइन र सरुवा रोग नियन्त्रण, अनुसूची 7 मा व्यवस्था भएको सङ्घ र प्रदेशको साझा अधिकार सूचीको पशु चिकित्सा र अनुसूची 9 मा व्यवस्था भएको सङ्घ र प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीको कृषि सम्बन्धी विषय अन्तर्गत पशु संक्रामक रोग नियन्त्रण सम्बन्धी विषयमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले सम्माननीय अध्यक्ष महोदयको अनुमतिले संक्रामक पशु रोग नियन्त्रण विधेयक 2083 यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2083 साल साउन 22 गते शुक्रबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।